पनि गलाई क भने।
फ्याक्ट सर, मैले भन्न खोजेको के भने लक्ष्मी सर मैले नराम्रो मान्छे भन्न खोजेको नि होइन, खेदो गरेको नि होइन। मैले भन्न खोजेको के भने उहाँ जतिको मान्छेले चाहिँ कसैले उहाँलाई गलत भनिरहेछ भने त उहाँले गलत म होइन भनेर स्पष्टीकरण त दिनु पर्यो नि त। मैले यो समय यो कुरामा यसरी मैले भनेको थिएँ, तपाईँले यसरी लिनुभयो भनेपछि त सबैले कुरा बुझ्छन्। अहिले सबैजनाले यो मार्केटमा तपाईँले भन्नुहोस् नभन्नुहोस् लक्ष्मी सरलाई नराम्रो देखिरहेछन् कि, जब कि उहाँ लक्ष्मी सर नराम्रो मान्छे त होइन नि त, त्यस्तो गर्ने मान्छे होइन। उहाँले जवाफ दिनु भयो भने सबैले बुझ्छ नि त सर।
अरे मैले भने ल मैले भने कहानीमा तपाईँले के शिक्षा लिनु ल भन्नु नि त। अनि तपाईँले के शिक्षा लिनु?
अब उहाँको क भन्ने दिएको थियो, क भन क, ख भन ख भनेर क पनि
क सिक्नु कि कदेखि केसम्म सिक्नु?
ओ दाजुहरू, मलाई कसले म तल झार्नु भएको यार?
जहाँ पनि
यस्तो चाहिँ नगर्नु है, यस्तो चाहिँ नगर्नु है दाजुहरू।
ए यार, त मैले त्यही भनिरहेको त। मैले भनेको क्वेसनमा तपाईँले के सिक्नु?
झार्ने झार्ने मान्छेको स्क्रिप्टको धर्का अर्कोतिर तानिन्छ है।
क भन कि क भन क, ख भन क, ग भन ग, घ भन क भन्ने के सिक्नु हो तपाईँले? यस्तो के कोही कोही कुराहरू के हुन्छ नि, त्यो सबै कुरा बुझाएर सिकिन्न हेर्नु, त्यो आफैले बुझ्ने कुरा के, खेदो खन्न हुन्न है कसैको पनि यार। सबै कुरा सबैले कहाँ जानेको हुन्छ यार।
सबैको ठेका लिइदिया हो भने क्या, सबैको ठेका लिइदिया हो मार्केटमा, फलानले भनिदिएर किनिदिया हो, त्यही त भने सारो साह्रो।
त्यही त अनि कसले ठेक्का लिएको हुन्छ हेर नि, त्यही त अनि त्यही भएर यो सबै कुरा यहाँ ठेक्का लिएर एन्सरै दिन पर्छ भन्ने हुन्न क्या यार। अब तपाईँलाई इच्छा लागेन भने जुन बेला भन्नु थियो भन्नु, इरिटेटै गराएपछि त मान्छेले कहाँ त्यो गर्छ र यार।
साथीहरू मक्ख पर्ने, बेचेर मक्ख पर्ने, बेचेर मक्ख पर्ने, अरू बाँकीलाई तर्साउन आउने
आएर बोल्न नि छ, राम्रो होस् भनेर सिकाउन पनि छ, अझै इरिटेट गरे खेदेको खेदै गरेछ त अनि कहाँ मान्छेले अनि त्यो
तपाईँले राम्रो कुरा
मान्छे मुटु हातमा लिएर हिँड्दै आएको
सबै यहाँ जे
नराम्रो
यार यहाँ।
गरे गरे मरे मन भन्छ नि त।
लिनुहुन्छ भने तपाईँले राम्रो कुरा नराम्रो तपाईँको आफ्नो कुरा हो।
एउटा मान्छे के हुन्छ भने सुन्नु।
हेर्नु सर, मेरो त्यसमा भन्नु केही छैन। मैले झन् लक्ष्मी सरको पक्षमै बोलिरहेको छु, किनभने मैले उहाँलाई मान्छु पनि होइन, त्यो हिसाबले मैले कुरा गरेको। अब तपाईँले यसलाई अन्ड सन्ड बनाएर कता लानुहुन्छ भने, मोड मोटर गर्नुहुन्छ भने मेरो भन्नु केही छैन। तपाईँ आफ्नो उत्तर दिनुहोस्। अहिले म डोजरमा छु भने जस्तै कुरा नगर्नुहोस्।
अब त्यस्तै भइरहेछ, सबैको त्यस्तै भइरहेछ, घटेको त धेरै छैन। कसैको पनि आफ्नो स्टक प्राइस त धेरै घटेको जस्तो लाग्दैन। इन्डेक्स मात्र ट्याक्कटुक्क चाहिँ नि जे चिजले बढाएको थियो त्यही चिजले घटाएको हो।
यो 2-3 दिनदेखि त्यस्तो भयो होइन कङ्गाल सर? 3 दिनदेखि लगभग
हो हजुर।
त्यो 3 दिनको त्यो घट्न खासै नमान्ने, अनि तपाईँको आजको घटाइ फेरि डरलाग्दो हो नि होइन?
आज घटाइलाई पनि त्यस्तो चाहिँ नि मैले त्यसरी नेगेटिभली त लिएको छैन सर। बढ्नुपर्ने हो भन्ने चाहिँ लाग्छ। 20-30 अङ्क चाहिँ एक दिन दुई दिन चाहिँ बढ्नुपर्ने जस्तो लाग्छ। अब अचाकली बढेर फेरि 300 पोइन्ट नै माथि जानुपर्छ भन्ने पक्षमा चाहिँ कङ्गाल पनि छैन यति बेला। तथापि बजार चाहिँ नि 20-40 पोइन्ट चाहिँ टक्कटुक्क बढिराख्नुपर्छ भन्ने पक्षमा चाहिँ कङ्गाल छ। हेर्नुहोस् का हिसाब। तर कहिले भन्नु
यो भित्र अरू डरलाग्दो न्युजहरू के छ के हो कङ्गाल सर?
अब त्यो त डरलाग्दो न्युजहरू त आउने चिजहरू सबै आइसक्यो त। जे चिजलाई हामीले पोजिटिभ भनेका थियौँ त्यो चिजहरू सबै नेगेटिभ रहेछन् भन्ने त बल्ल देखायो त। अब चाहिँ यहाँभन्दा डरलाग्दो त के आउला सर? अब बाफियाको कुरा गर्दैछन्, अब आउँछन् त्यो त अझै चाहिँ दाजुहरूलाई कित्ता पुगेन भने अब बाफिया आउँछ, के के आउँछ, रिमर्स त आइराख्छन्। चाहिँ आफ्नो स्ट्राटेजी चलिएन भने चाहिँ आउँछन्। हामीलाई त जेदेखि पनि डर लाग्छ फेरि हेर्नुहोस्, घट्दाखेरि त चाहिँ नि जेदेखि पनि डर लाग्छ हेर्नुहोस्। अब भोलिको चाहिँ हाम्रो यो भारित औसत जुन छ एभरेज निकाल्ने कुरो छ। अब जेदेखि पनि डर लाग्छ।
त्यो त झनै डर लाग्ने कुरा होला नि त भोलिदेखि प्लेयरहरूलाई।
ओ कङ्गालजी,
कसो?
जेदेखि पनि। हजुर हजुर लामा दाजु।
कङ्गालजी, लक्ष्मी सर र तपाईँ मिलेर मान्छे फसाउने कुरा गरियो, यस्तो कुरा नगर्नुहोस् हेर्नुहोस् होइन।
होइन, लामा दाजुलाई, लामा दाजु चाहिँ नि मलाई लाग्छ 2900मा सेकेन्ड दिन बेच्ने लामा दाजु हो चाहिँ होमा हो जुदाउने मसँग तपाईँ हो दाजु।
अँ
अहिले तपाईँलाई के कुरामा चाहिँ नि के पुगेन भन्नुहोस् लामा दाजु?
तपाईँहरू भित्रभित्र च्याट गर्ने अनि त्यो चार्ट देखाउने अनि त्यो लयर काटेछ भन्ने माथि त्यो याद नगर्ने माथि
होइन दाजु, कङ्गाललाई टेक्निकल त जिरो हो दाजु। कङ्गाललाई टेक्निकल नलेज भनेको क्लब हाउस चलाउनु मात्रै हो दाजु।
यस्तो।
क्लब हाउसमा चाहिँ लिप काइट लिएर यहाँ इन्ट्री गर्न चाहिँ आउँछ,
तपाईँलाई जस्तो टेक्निकल कसलाई थाहा छ र? हान्छ ब्रो।
अरू आउँदैन। टेक्निकल चाहिँ कङ्गाललाई केही नै आउँदैन, जान्दैन पनि।
ओ के हो के हो के छ
हो हो, ह्यान्जो प्रोको सुन्ने हो, म चाहिँ
यो
अरू?
ह्यान्जो प्रोले भनेको कुरो गर्छु।
हान्जो पनि हो है, 2900तिर मार्केट राम्रो छ भन्ने मान्छे फसाउने।
अँ अँ।
अनि अरू? अनि
कङ्गालजी, लक्ष्मी सर, यो परिचालित मान्छेहरू यसरी आउनु भने क्लब हाउस।
एकछिन है, यस्तो भन्नेलाई चाहिँ एकचोटि फक्लकै पारिहाल्नुपर्छ। ल अब तानौ त दाजुहरू, कहाँ टिका लगाएर राख्नुभएको?
लास्ट हजुर।
अब
एकछिन
नफाल्नु, अब दाजु चाहिँ उग्र भएर आउनुहुन्छ, नफाल्नु लामा दाजु।
ए विमलजी, के के कुरा भएको थियो यार, उता झगडा भइरहेको थियो, ट्याक्कै बन्द गरिदिए यार।
लामा दाजु सरी है, आउनु त
तपाईँ मेरो झगडा भइरहेको थियो विमलजी,
जहाँ गए पनि लड्नुहुन्छ, कँगाल जस्तो
यस्तो झगडा
बन्द गरिदिए यार।
शान्त भएर बस्नै सक्नुहुन्न
गरिरहनु पर्छ सर। हेर्नुहोस् दल बल्ल मार्केटमा निस्किन्छन्, हेर्नुहोस् यस्तो
हजुर
तपाईँहरू।
हजुर,
पर्छ।
कँगाल जस्तो शान्त भएर बस्नै सक्नुहुन्न,
त्यही तपाईँ म झगडा गरेको थिएँ, म अर्काले बन्द गरिदिन्छु यार।
हेर्नुहोस् त, हामीले गरेको छैन
झगडा गर्ने होइन।
अनि त्यही त, कस्ता बुद्धि
बन्द
दाजुहरू मिलेको जस्तो
लामा दाजु कहाँ
भएका मान्छेहरू हेर्न,
गरे गरे क्या यो रुममा आएर पर्नु पर्नु फेरि
भयो?
हामी झगडा गरेको थियौँ, अर्काले बन्द गरिदिन्छ यार रुम।
दाजु कहाँ मिलेको जस्तै गरे यार तपाईँहरू यार, हामी बुझ्दिनँ फ्याक्ट दाइ, मिलेको जस्तै गरे गरे क्या यहाँ आएर क्या मिलेको जस्तो गरे गरे झगडा परिहाल्नु त फेरि यहाँ
होइन हामी होइन, कसम झगडा गरेको यार, त्यो रुममा हामी झगडा गरेको अर्काले बन्द गरिदिन्छ यार रुम।
म पनि झगडा गर्ने झगडा गराउने।
आयोभरि क्या मिलेको जस्तै एक्टिङ गरे गरे फ्याक्ट्स दाइले, ल हामी चाहिँ मिलेर झगडा परेको टाइपले।
रियलै झगडा गरेको होइन विमलजी, तपाईँमा कति झगडा गरेर होइन, जयजी आएर के भनेको थिएँ, विमल सर र म पुरा झगडा गरेको रुम बन्द गरिदिन्छ, कसलाई रिस होला खै।
हो नि, हामी सँगै
हामी झगडा गऱ्यौँ अर्कालाई रिस छ यार, के यार क्लब हाउस चलाउँछन् यार साथीहरूले।
त्यही त भने किन टाउको दुख्या हो, नसुनेदेखिबाट इयरफोन लाएर अफ गर्नु माइक।
होइन यस्तो विमल दाई, अब हेर्नुहोस् हाम्रो फ्याक्ट्स दाइले लक्ष्मी दाईको ठेक्का लिएको रहेछ, त्यहाँदेखि फेरि जाउँ न यो घरमा, लु सुरु गरौँ त, अर्को त अब फक्लकै पारिदिइहाल्यो दुईजना, लु स्टार्ट दाजुहरू।
त्यही त यार। होइन लक्ष्मी दाईको के ठेक्का लिने, मैले त
यहाँ फुल अनमा सुन्ने हो विमल दाई र फ्याक्ट दाईको, फ्याक्ट्स दाई र विमल दाई, लु जाओस् जाओस्।
होइन, मैले त एउटा उदाहरण दिइसकेको, लक्ष्मी दाईलाई किन खेद्छौ र?
ए तेरि सक्नै हुन्न रहेछ फ्याक्ट्स दाजु, तपाईँले त सरी पनि भनिसक्नु भयो र अर्को रुममा, ठिक छ
ए यार म त्यो नचाहिने कुरा गरेर म त्यो डिबेट गर्दै गर्दिनँ, म सरी नै भन्छु
होइन त्यस्तो नभन्नुहोस्। मैले
सरी नै
कि,
फ्याक्ट दाजु होइन
भनिसक्नुभयो, सकिएको नि यार अब दाजु, ठिकै छ।
बुझ्नु कि नै?
होइन, म पनि फ्याक्ट दाजुलाई सरी भन्छु।
सरीसम्म चाहिँ मैले अलिक एक्सपेक्ट गरेको
हेर्नुहोस्,
त्यस्ता त्यो
थिइनँ, तर सरी चाहिँ भन्नुभयो यार, सरी चाहिँ भन्नुभयो,
यी ह्यान्ड ब्रदर जस्ता आगोमा मान्छे धेरै हुन्छन्। हेर्नुहोस् फ्याक्ट दाजु, तपाईँ बचेर बस्नुहोस्।
सरी चाहिँ लु भयो लु।
तपाईँहरू जस्तो साथालाई
त्यो लडाउने त्यो तिमीले मलाई लडाउनै सक्दैनौ, त्यो यति बुझाइन्छ तिमी म लडाउने मलाई लडाउन सक्दैनौ कि तिमीले।
अब लड्नुहोस् नलड्नुहोस् त्यो त तपाईँको हातमा छ होइन, तर यति चाहिँ मैले सुनेँ कि तपाईँले सरी भनिसक्नुभयो होइन, अब ठिकै छ,
होइन, मैले सरी भने दाजुभाइ
अनि सरी भन्नु त झन् महानता हो नि भाइ त यार, के हो र, के झुक्नु भनेको महानता हो नि भाइ यार।
ठिक छ दाजु, होइन ठिक छ। अब तपाईँले डिफेन्ड गर्नु सक्नु भएन होइन, तपाईँ अब अलिकति अब ठिकै छ फ्याक्स दाइ।
होइन यार भाइ, तिमीले कसरी बुझ्छौ यार, आफ्नो गल्ती महसुस गर्ने भनेको महानता हो नि यार।
ए हो र, ठिक छ
होला मेरो के म भगवान् हो र यार, गल्ती हुन्न मेरोबाट, मैले पनि गल्ती महसुस गर्नु पर्यो नि त यार, होइन र?
ल, ठिक छ ठिक छ ठिक छ ठिक छ, ल ल ल यो कुरालाई छोडिदिउँ होइन,
अनि गल्ती त हुन्छ, मबाटै नि हुन्छ नि यार, अनि गल्ती भयो होला, मैले महसुस गरेँ होला, ओके केही हुन्न, गल्ती हुन्छ नि त मान्छेबाट।
यो कुरालाई छोडिदिउँ होइन, ठिक छ, good good boy, good good boy, ठिक छ फ्याक्स दाइ, very good boy, good boy, good lad,
ल ल हस् हस्, ल ल अरू अरू बढाउनु यार, मेरो कुरातिर नजाऊ के। ल।
just good boy रहेछ हाम्रो फ्याक्स दाजु पनि होइन, यत्तिको गुड बोय चाहिँ हुनुपर्छ है फ्याक्स दाइ।
Hello sir. Hello.
हजुर यो कहाँ पऱ्यो?
ए, के अरे अघि एचएलआईको सोधेको थिएँ नि, त्यो त अहिलेको 14%को रहेछ कि मैले त्यो पहिलाको त्यो 14%को नि तिरेको रहेनछु। त्यो केमा गएर हेर्ने सर, तिर्ने कति तिर्न बाँकी छ भनेर त्यो हेर्ने।
दुईचोटि दिए रहेछ 14%। अनि अहिलेको चाहिँ त अझै आएन भन्नु हो कि पहिलाको 14% तिरेकै रहन्छ। कहाँ गएर हेरेर ठिक होला सर त्यो तिर्ने? हेलो।
बोलौँ बोलौँ है दाजुहरू, बजार बुम बुम हुन्छ, टेन्सन गर्नु पर्दैन। ल बोलौँ।
त्यो खै एचएलआईको सर त्यो हेरिन् न।
हजुर हजुर।
एचएलआईको कि सर त्यो 79 2079-80 सालमा नि 14% दिए रहेछ।
अह।
त्यो तिरेकै छैन रहेछ कि अझै। त्यो कहाँ गएर हेर्ने सर, कुन उसमा गएर तिर्ने भनेर?
त्यो चाहिँ हाम्रो मुटु सरलाई सोध्नुहोस् त, त्यो हाम्रो दाइलाई थाहा छ।
ए सर, त्यो एभरेस्ट, हिमालयन एभरेस्टको वेबसाइटमै जानुहोस् न, गुगलमा सर्च गर्नुहोस्, त्यहाँ जानुहोस्, त्यहाँ क्यापिटल गेन तपाईँको भिओआइडी नम्बर हाल्नुहोस् त, क्यापिटल गेन ट्याक्स भन्ने अप्सनमा के अरे उमा गएर खोजेर।
केमा केमा जाने रे हिमालयन?
हजुर, हिमालयन एभरेस्ट के तपाईँको जुन एचएलआई छ नि, एचएलआईकै वेबसाइटमा जानुहोस् के, खोल्नुहोस् गुगलबाट।
त्यसको वेबसाइट पनि थाहा छैन सर।
एचएलआई भनेर हान्नुहोस् न, ठ्याक्कै देखाउँछ गुगलमा।
एचएलआई?
हजुर, हिमालयन एभरेस्ट हो।
होइन, एचएलआई भनेको नै Himalayan life insurance limited. पहिला जिएलआइसी।
नत्र यस्तो रहेछ सर, प्रभु क्यापिटलमा जानु, प्रभु क्यापिटलमा सर्च गरेर मेरो एचएलआईको यस्तो छ, त्यो कहिले कसरी तिर्ने भनेर सोध्नुहोस्। नभए प्रभु क्यापिटलको वेबसाइटमा गएर चेक गर्नुहोस्, भेट्नुहुन्छ।
त्यहाँ ऊ नै छैन सर, मैले त्यहाँ हेरेको जिएलआइसिएलको छ, एचएलआईको अप्सनै देखाउनु।
छ सर, छ, प्रभु क्यापिटलमा छ, हेर्नुहोस्।
एचएलआईको पनि?
हजुर, छ, एचएलआईको पनि छ, ट्याक्सको चाहिँ हेर्नुहोस् त त्यहाँ।
त्यो गर कहाँ गएर हेर्ने सर? प्रभु क्यापिटल त खोलेछु कि, अनि त्यो एउटा बोनस ट्याक्स भन्नेमा त्यो बिआइडी हाने, त्यो जिएलआइसिएलको चाहिँ 13.27%को रहेछ त्यो। अनि यो एचएलआईको त देखाउनु त सर। त्यो कम्पनीमा गरे क्लिक गर्दाखेरि एएलपिआइसी, जिएलआइसी, केएसबिबिएल र पिआरआइएन अनि युएलआई भन्ने मात्रै छ त्यो बोनस ट्याक्समा जाँदाखेरि। खै भेटेन सर।
एउटै सिचुएसनमा देख्छु भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि तपाईँहरू मार्केट मेकरको सानोतिनो ट्रिक्सहरूमा होइन हल्का तपाईँहरूलाई झोक्क्याउने चलखेलमै आत्तिएको देख्छु क्या, बुझ्नुभयो नि, फसेको। यति कुरा याद गर्नुहोस्, 2780 कटेपछि कति मान्छेले किने त्यो कुरा विचार गर्नुहोस्। तर 2580तिर 2600 पुग्दै गर्दाखेरि बजार राम्रो छ भन्दै गर्दाखेरि त्यो 2780 ब्रेक भएपछि किन्नेहरूको पैसा लिने हो क्या, बुझ्नुभयो नि? तरिका त्यो हो क्या। जसले रेजिस्टेन्सको ब्रेकआउटमा किन्छु भनेर पर्खिन्छ त्यो ठाउँमा बेच्ने हो क्या अलिअलि, बुझ्नुभयो नि?
हो रहेछ, हो रहेछ।
2500 किनेर 2700 बेच्ने
तर अब तपाईँहरूले अलिकति एडभान्स रूपमा चार्ट हेर्नुहुन्छ भने, अलिकति एडभान्स बुझ्नुभयो नि, गहिरिएर चार्ट हेर्नुहुन्छ भने, चार्ट रेड गर्नुहुन्छ भने 2950मा के थियो भनेर तपाईँहरूलाई भनिसकेकै थिएँ। त्यो ठाउँमा कित्ता खोज्ने कार्यक्रम हुन्छ अलिअलि, बुझ्नुभयो नि? अलिअलि कित्ता खोज्ने कार्यक्रम हुन्छ, तर भयङ्कर साथै भइरहेछ यति बेला।
तपाईँले त एक दुई दिन यसो न चहल पहल गर्ला 2900मा, धेरै दिन टिक्दैन, त्यो माथि नै जान्छ भन्नुभयो थियो हेन्जु दाइ, कसो हो? बुझे गलत हो कि कसो हो? एक दुई दिन रातो क्यान्डल 11-12 क्यान्डल बनी
यो त एकदमै गलत हो, एकदमै गलत हो। त्यहाँनिर कित्ता खोजखास हुन्छ, तर अलिकति सोचेको भन्दा थोरै तल आएको, यति कुरा त अब माथि तल हुन्छ होइन, किनभने पर्फेक्ट त को नै हुनसक्छ र। तर के हो भन्दाखेरि किन्ने ठाउँ त बटममा थियो भनेर बुझ्नु पऱ्यो नि त हौ राजा दाजु, बुझ्नुभयो नि? 2780मा त किनेको होइन क्या अरे, 2580तिर हुँदाखेरि त्यति बेला सबैले चाहिँ नि 2450 ब्रेक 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 भन्दै जाँदाखेरि बिआरएकेई चाहिँ लाग्यो नि त, बिआरइएकी त लागेन कि बिआरइएके भयो? बिआरएकेई भयो क्या दाजु, ब्रेक लाग्यो, ब्रेक, बिआरइएके होइन, बुझ्नु पऱ्यो नि यार।
भनेपछि अब स्टप लसको कित्ता खानु पर्यो ब्रेकआउटको भन्दा।
के को स्टप लस दाजु? एभरेज डाउन गर्ने हो, एभरेज डाउन गर्ने हो, एभरेज।
होइन, मैले भन्न खोजेको जो स्टप लस हुन्छ त्यहाँ किन्नु पर्यो ब्रेकआउट भन्नुभन्दा अब स्विङ खानलाई, त्यस्तो हो?
एकदम एकदम त्यसरी बुझ्नुहोस् हो हजुर,
स्टप लसमा थाप्नु पर्यो, ब्रेकआउटमा दिनु पर्यो, कस्तो हो त्यो?
एकदम सही कुरा, सही कुरा। यति कुरा बुझ्नुहोस्, जुन रिटेलरहरूले हेर्ने एउटा
मुटु हातमा मेरा
रिटेलर्सहरूले हेर्ने एउटा क्लासिकल सपोर्ट एन्ड रेजिस्टेन्सको ब्रेकआउटमा त होल्ड गर्ने हो या त दिने हो क्या। जो मान्छेले त्यो ब्रेकआउटमा किन्छु भनेर बसेको हुन्छ, सिम्पल एन्ड इजी छ कि, तर अलिकति अब लामो समयसम्म गरिराख्नुपर्ने हुन्छ होइन।
हो, त्यो चाहिँ नेप्से अब्जीले चाहिँ अहिले चाहिँ 2800 पछि मात्रै किन्नुभएको हो, त्यस कारण चाहिँ बजार घटेको भन्ने कुरो पनि आएको छ हेर्नुहोस्।
अब नेक्स्ट के होला त हेन्जो दाजु भन्नु पर्यो, नेक्स्ट स्टेप के छ अब? कहाँसम्म बाउन्स जाने हो, कसो हो, के हो, झर्ने बढ्ने उड्ने?
अब योभन्दा त नभन्ने यार दाजु, म पनि थाकेँ यार, भन्दा भन्दा थाकेँ यार। तपाईँहरू डाइरेक्ट गएर 2780तिर किनिदिने, 2800 2900तिर किनिदिने यार।
बजार त उड्छ अरे सरहरू,
2700 2600 आयो भने चाहिँ स्टप लस गर्ने भन्ने, अनि 2900तिर गयो भने बाई गर्ने होइन हेन्जो?
बजार त उड्छ अरे सरहरू। बजार त उड्छ, बजार त उड्छ अरे सरहरू।
एकदम सही कुरा।
अब हाम्रो हातमा छैन, उड्छ भनेका छन्, होस् होला नि त भनेर चाहिँ विश्वास गर्ने हो। बजार चाहिँ अचानक
सेयर बजार सुन्दर छ।
ल यो पनि आएछ, ल यो पनि भेटिएछ।
13 दिन घट्यो मार्केट, अब के अरे 11 दिन जति घट्यो, अब 13-14 दिन घटेपछि स्टप लस गर्ने, अनि फेरि लिएर गएर 28 दिन कटेपछि किन्ने।
फेरि बन्टुले बोलायो यार, मलाई बन्टुले बोलायो प्राइभेटमा। यसलाई चाहिँ बन्टु, मलाई त बन्टुलाई गुरु मान्नु परेको छ हेर्नुहोस्। बजार घटेपछि चाहिँ बन्टुलाई,
भने मिल्यो हो नि, थाहा छ तपाईँले याद गर्नुभयो? उसले
बन्टु त मेरो सर हो, गुरु हो, मेरो क्लासमेट पनि हो, गुरु पनि हो।
तपाईँले जति खोक्नुहोस् कि उसले भने चाहिँ उसले 2850 कति हुँदाखेरि बेच्नुहोस् बेच्नुहोस् भन्दै थियो है, बेच्न चाहिँ किन के हो 2600-2700मा त्यो कुरा चाहिँ।
अनि
सबैले भनेको मिलेको हो, एक्सेप्ट कङ्गाल बाहेक सबैले भनेको चाहिँ मिलेको हो। तपाईँहरूले पहिले भनिसक्नु भएको थियो बजार यस्तो हुन्छ भनेर, कङ्गालले मात्रै भन्न नसकेको हो। खासमा चाहिँ सबै यहाँहरू सबैले सबै भनेको विज्ञ हो, आफैमा विज्ञ हो।
पास्टको हिस्टोरी बनिसक्यो, न्युमा चाहिँ के गर्ने, अनि प्रेजेन्ट फ्युचरमा के गर्ने? पास्ट is story, सक्यो।
त्यति नजाउँ खै। अब बजार चाहिँ सुन्दर छ भन्ने कुरा आएको छ, अरू कुरो थाहा भएन सरहरू। अब यो बेला पनि बेचेर बस्ने हो भन्ने छ, केही पनि भन्न सकिएन। बेच्ने लेभलमा बेच्ने हो कि सरहरू, अब चाहिँ यहाँ आएर बेच्ने हो त अब त किन्ने हो, अलिअलि किन्ने हो।
अलि अलि
अब 3800 नै जान्छ भन्ने पक्षमा चाहिँ छैन। फेरि कङ्गालले चाहिँ देखाएको छैन हेर्नुहोस्। कङ्गाल चाहिँ फेरि यो चाहिँ अब त चाहिँ नि अब त हरियाली, अब त बुम बुम, अब त 3200 कटेर 3800 नपुगी छाड्दैन भन्ने पक्षमा चाहिँ कङ्गाल कदापि छैन यो मोमेन्टमा आएर चाहिँ नि। तथापि अब चाहिँ नि बेचेर चाहिँ योभन्दा पनि
मेरो चस्मावाला डाक्टरले चाहिँ यार मलाई चस्मा नै ठुलो खालको पावरको लगाइदिएछ, 5400 मात्र देख्छ यार।
कङ्गालले पनि देखाएको थियो।
चस्मा नै गलत लगाइदिएछ यार त्यो डाक्टरले।
छ त अनि 5400 पुगेको बिबिसी छैन र? बिबिसी हो कि के छ त 5400, ठिकै त हो नि।
होइन 5400 पुग्ला, तर चाहिँ आइपिओ पऱ्यो भने भाग्यमानी ठान्नु होला। त्यसमा चाहिँ तपाईँहरू खुसी हुनिदिन्छ। आइपिओ पऱ्यो भने
हाम्रो धेरै दिन पछाडि हाम्रो परिवर्तन सर आउनुभयो, उहाँ धेरै दिन हराउनु भयो, बाहिरै हुनुहुन्छ कि देशमै हुनुहुन्छ? मैले माथि ताने उहाँलाई। ल आउनुहोस् परिवर्तन सर, दुई चार शब्द यस्तो हजुरको मुखबाट, मुखारबिन्दुबाट।
सम्झना है, धेरै दिनपछि सम्झना।
दाजु नमस्कार दाजु,
कतिको साउन्ड रेकर्ड गरेर राख्नु भएको छ विवेक सरलाई चाहिँ अब चुनौती भयो है। धेरै दिनपछि भेट भयो, दर्शन नमस्ते भनेर गीत बजाउनु पर्यो। विवेकजी सुन्दै हुनुहुन्छ?
भन्ने चाहिँ को चाहिँ हो त? त्यसलाई म तेरो घरबाट उठाइदिन्छु कि तँलाई चाहिँ मसानी पर्सनल लिएको हो तैँले?
के परिवर्तन दाजु यति भन्दैमा तपाईँले घरबाट उठाउने कोसिस नगर्नु नि यार मलाई यार, मैले चाहिँ त्यति तपाईँ आउनुभयो धेरै समय भने।
दाजुले फेरि मलाई घरबाट उठाइदिन्छु।
दाइ मेरो घर त तपाईँलाई थाहा छ यार, नउठाउनु यार प्लिज।
कसले चाहिँ यो रेकर्ड गरेर राखेछ?
अहिले बजारभरि छ्याप छ्यापी छ हेर्नुहोस्, परिवर्तन डन भन्छन् अहिले त, दाजु भन्दैनन्।
यो दुईटा त भाइरलै छ के, मुटु हातमा लिने र घरबाट।
परिवर्तन दाई काङ्ग्रेस भन्ने त थाहा थियो, तर यस्तो मान्छे उठाउने काङ्ग्रेस भन्ने थाहा थिएन मान्छेलाई यार बिचरा।
म एकैचोटि
मान्छेको मुटु हातमा बोकेर कुदिरहेछन् मान्छेहरू।
घरबाट उठाइन्छ नि।
कुन चाहिँ डाउनले चाहिँ रेकर्ड गरेर रात गई बात गई भनेर सबै टिपेर राखेको
यो पालै पालो के दुइटै एकैचोटि बजाउनु पर्यो।
भोलि काहीँ मुद्दा चल्यो भने तपाईँको यही रेकर्ड लगाएर सुनाउँछ है सर।
परिवर्तन दाजु परिवर्तन दाजु,
म त कसम आफैले भनेर चाहिँ कसले मलाई गाली गरेर झन्डै गाली गरिदिन।
त्यही दाजु नमस्कार दाजु, अनि कता हराउनु भएको दाजु हजुर?
होइन म एकदम व्यस्त भएर हेर्नुहोस् कङ्गाल ब्रदर, अब म फागुनको 18 गतेदेखि आज मात्रै मलाई यसो मुन्टो उठाएर गफ गर्ने वातावरण बने।
हजुर दाजु, अनि बजार हेर्ने फुर्सद पाइरहनु भएको छ कि छैन दाजु हजुरले?
छैन, मैले त यो तपाईँलाई नढाँटी भन्दा यो एक हप्ता 10-12 दिनदेखिको मैले बजार त चिया पनि छैन
दाजु। अचाक्ली घट्या छ दाजु बजार अघि
छैन, मैले 200 अङ्क झरेको थिएँ, 200 अङ्क चाहिँ आज यसो हेर्दाखेरि झरे जस्तो लाग्यो।
हजुर दाजु।
अनि कति हो?
रुपी भ्यालु पनि छैन दाजु, रुपी भ्यालु पनि छैन दाजु।
त्यही भन्न रुपी भ्यालु त मेरो यो त 2200को हाराहारीको बजारमा हुने रुपी भ्यालु रहेछ।
हजुर।
बजार हेर्दाखेरि चाहिँ अनि मान्छे निराश भएछन्, के कारणले रहेछ भनेर म यहाँ बुझ्न मात्रै आएको हो। अहिले चाहिँ मान्छे यसरी किन आत्तिएछन्,
हजुर
भनेर भने अब यी सबैलाई रुखा बस्या त्यो के अरे बाँदरलाई चाहिँ तल बस्या बाघले गर्जेर पनि झार्छ अरे के रुखबाट।
हजुर।
झरेर चाहिँ बाघको आरा नहुन्जेल तर्सिने भए। बजार चाहिँ सुन्दर छ हेर्नुहोस् होइन, बजार सधैँ सुन्दर पनि हुन्छ अनि बजार चाहिँ एकदमै सुन्दर छ। जसले हाँगो समाएर बस्न सक्यो त्यसले जित्यो, आत्तिएर झर्ने त अब गइगयो बिचरा, फेरि चढ्नुपर्छ। त्यति हो कुरो।
खाइहाल्ने हो बाघले त्यसो भए झरेकोलाई च्याप्पै।
झरेकोलाई त खान्छ खान्छ। तपाईँहरू झर्न चाहिँ नझर्नुहोस्, समाएर बस्नुहोस् भन्ने मेरो सन्देश यति छ।
परिवर्तन दाजुको कुरामा म सहमति छु।
यति हो कुरो। तपाईँहरू रुखको
धेरै ओभर हल्लायो त अनि परिवर्तन दाजु, रुख एकदम ज्यादै हल्लायो के
हल्लाउँछन् हल्लाउँछन्। तपाईँहरू हामी केटकेटी हुँदाखेरि रुख चढ्यो भनेदेखि तपाईँहरू त रुख चढ्न सक्नुहुन्थ्यो, हामी त केटकेटी खुब रुख चढ्थ्यौँ। अनि ठुला ठुलाले चाहिँ अनि त्यहाँबाट त्यो हाँगो हल्लाइदिन्थे क्या, अनि त्यहाँबाट रुखबाट झारिदिन्थे। समाएर बस्नु पर्थ्यो, जो समाएर बस्न सक्यो त्यसले चाहिँ झर्न पर्दैन थियो, लड्न पर्दैन थियो, हाम फाल्न पर्दैन थियो है।
अब अरू चाहिँ हाम फाल्थे, लड्थे, आत्तिन्थे, डराउँथे, रुवाबासी गर्थे। अनि मैले त्यहीलाई अनुभूतिको सबैलाई प्रायः मैले भन्ने नि त्यही हो। म त एकदम समाएर, अहिले त नयाँ नयाँ प्रविधि आएछ, त्यो बेल्ट सेल्ट के के भनिन्छ, बाँधेर बस्नुहोस्, केही फरक पर्दैन।
दाइ मान्छेले रुख समातेर बसे तर बाढीले रुखै बगायो, अब के गर्ने ल भन्नु सर?
लाँदैन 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 क्या, लाँदै लाँदैन भने कहाँ लान्छ भने कहाँ। हामी थोडी न चाहिँ
रुख बगाउने खालको हल्का फुल्का हल्का यसो बनमाराको जस्तो रुख समाउनु भएन क्या सर।
पिपलको हाँगो समाएर बसेको छ, पिपलको रुखको हाँगो समाएर बसेको मान्छेलाई
हो, अलिक गतिलो गतिलो रुखको हाँस समाउनु पर्यो गए पनि।
केही नै हुँदैन। अब मेवा रुखा चढेर चाहिँ मैले हाँगो समाए के अरे मेवा त्यो थामै समाएर बसेको छु भनेर
3 दिन लगातार पानी पर्यो नि त दाइ, जम्मै पहिरोले लिएर गयो रुखै, अब के गर्ने?
लाँदैन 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 के लाँदैन भने
अँ, हो हो, रुखको जरासम्म उखाल्यो।
लाँदैन, कहीँ कतै कसैलाई लाँदैन, आनन्द समाएर हात त्यो हातमा पसिना आयो भनेर छोड्ने काम चाहिँ नगरौँ, बेल्ट बाँधौँ, बेल्ट, सिट बेल्ट भने
मैले त यसरी अठाएर समाउँदा त यसरी पैसा खोसेरै लगे, हेर्नु त कसरी अठाएको छु, छोडेनन् केटाहरूले।
भन्नु न भन्नु। आज भोलि हिजो यो एकदम अब जान सक्छ, अझै पनि हल्लाउन सक्छ, त्यो ठुलो कुरो होइन, यसलाई चाहिँ अन्यथा मान्नु पर्दैन। यो चाहिँ मैले कसलाई भने भन्दाखेरि यो सुइङ खान्छु भन्ने हुन्छ नि ती लगानीकर्तालाई भने 72 घन्टे साथीहरूले त अब आफ्नो पोजिसन बनाइदिइसक्नु।
त्यो अरू त कसलाई भन्नुभयो थाहा भएन दाइ, तपाईँले घरबाटै उठाइदिन्छु भनेर चाहिँ कसलाई भने त्यो चाहिँ बताउनु पर्यो।
अँ,
मैले बिर्सिसकेँ, अब मलाई भन्न कहिले हो एक दिन यहाँ साह्रै न्यु खोजेको थियो एउटाले चाहिँ दिएको थियो, कहिले कुरो हो यो कुनै हुन त हो, यो हिजो आज त होइन, अलि पहिले कहिले हो कुनै।
अँ।
यस्तो त बेला बेलामा गइरहन्छ नि होइन सर?
म त यहाँ भर्खर बोल्न थालेको थिएँ, त्यो आवाज आयो, त्यहाँबाट कुन चाहिँ हो मलाई गाली गर्ने, फट त्यसलाई म गाली गर्छु भनेर ला त मै पो रहेछु त्यहाँ। भइगयो छोडिदिएँ नि।
एक हप्ता पनि भएको छैन है, एक हप्ता पनि भएको छैन,
फेरि आइपुग्यो अर्को बड्डा दुलोबाट निस्केर राजा हुन लाग्यो।
एक हप्ता पनि भएको छैन।
यी बड्डालाई पनि ठिक
तपाईँले हाम्रो नवराजजीलाई भनेर नि त, अनि उहाँ सिजीको जागिरै छोडेर हिँड्न लाग्नुभयो त उहाँ त।
होइन, मैले नवराज दाइलाई कहाँ भन्ने, ती त मेरो दाजु हुन् है, तपाईँहरूलाई थाहै छैन यो कुरो। मैले नवराज दालले बोल्दाखेरि अहिलेसम्म क्रस क्वेसन गरेको पनि छैन। एक दिन चाहिँ मैले चाहिँ रन दिएको थिएँ बुढासँग, त्यति हो, त्योभन्दा बढी केही नै भएन। ती बुढा बोले बेला म बोलेकै छैन, ती मेरो दाजु पर्छन्, अनि त्यहाँबाट मैले चुप लाएर बसेँ।
अब नवराज सरको सुन्नु पर्यो आज।
ल आज नवराज दाजुको सुन्ने हो, झप्प लाएर धेरै वर्षै बिताइसके यिनले त।
कमेन्ट गरौँ।
ल पोहोरको पौसी
2 वर्ष भयो क्लब आएका।
त्यत्रो घटायो बेला त त्यो इन्टरभ्यू दिने भन्दा तल्लो लेभलको शब्द सुनेर खासै फाइदा पनि छैन।
होइन, उहाँले चाहिँ अब तपाईँहरूलाई चाहिँ लाग्ला आज एउटा एक लाइन बाइट चाहिँ सेयर गर्नुभएको थियो, तपाईँ कतिले सुन्नुभयो? त्यो अर्कै एकजना मान्छेले भनेको कुरोमा उहाँले चाहिँ
फेसबुकमा स्ट्याटस हालेको थियो बुढाले, हेरेको थियौँ।
त्यही हो कुरो त्यति हो, त्यही हो अन्तिम सत्य नै त्यति हो। यो कुरोलाई चाहिँ मनन गर्छ, सबै कुरामा विरोध गर्न आवश्यक छैन।
ल अब जाओस् नवराज सरको।
दाइ बिजी पनि हुन सक्नुहुन्छ है।
ओरिजिनल दाजु हुन् कि डुप्लिकेट दाजु हुन् भन्ने नै भइएन के, बोलिदिनु भए थाहा पाइन्थ्यो।
खै विवेकजीले के सुनाउँछु भन्दै हुनुहुन्छ, ल विवेकजी सुनाउनुहोस्।
अनि परिवर्तनजी स्वदेश फर्किनु भयो?
फर्केँ त दाजु म, फर्केँ फर्केँ फर्केँ।
खोइ यार, यसो कोसेली सोसेली पनि आउँदैन, यस्तो पाराले त भएन नि यार।
अब तपाईँको नाममा पनि चक्लेट सक्लेट आएको थियो भनेर मलाई हल्ला सुनेको थिएँ मैले, पाइहाल्नु भयो। मैले जसले दिए नि दिएँ भइगयो नि।
ल है सरहरू, नवराज सरसँग क्वेसन के के छ सोधिहाल्नु।
ल है सोधौँ हाम्रो दाजुसँग के के छ ढ्याकढ्याक पारो, फेरि त्यहाँ अहिले फेरि गाली गर्ने होइन कन्न पछाडि चाहिँ फेरि।
अहिले पछि चाहिँ यस्तो उस्तो बुढा यस्तो नबस्नुहोस्, अहिले सोध्नुहोस्, सोधिहाल्नुहोस्।
अनि चक्लेट लिनुभयो जस्तो छ दाजुले।
परिवर्तन सर,
हजुर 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 भन्नु न।
हो परिवर्तन सर, आजदेखि लास्ट मिनटवाला चुरीफुरी सकिएको हो।
अब उहाँले त मैले अहिले हाम्रो दाइको चाहिँ फेसबुक स्ट्याटस हेर्नुहोस् अनि उहाँले सेयर गरेका चाहिँ के हेर्नुहोस् भनेर त्यही हो कुरो, सिम्पल त्यति हो बुझ्ने कुरो चाहिँ अहिले हाललाई, अरू केही छैन। खतम भयो, बर्बाद भयो। ल दिनु पर्यो रे नवराज हाम्रो अब ब्रदरले चाहिँ केही दिनुहोस् न त। अब यहाँ एकदम सुन्न पनि चाहन्छन्, गाली नि गर्छन्, के गर्ने अब यो केटीहरूसँग सकिँदैन, गाली गरेर रिसाउन पनि भएन। अब तपाईँले दिनुहोस् एक लट, यिनलाई अलिकति
गाली गर्नेहरूलाई उठाइदिनु नि दाइ, घरबाटै उठाइदिनु, के टेन्सन लिने?
साथीहरू गफ गफ गर्दै गरौँ न, म एकछिन सुन्दैछु।
त्यो गाली गर्नेहरूलाई घरबाटै उठाइदिनु के दाइ, के टेन्सन लिने हो र?
होइन त्यसरी भन्नुपर्छ बेलामा, भने त कहिले भने जस्तो त लाग्थ्यो, महिना दिन जति भयो होला जस्तो लाग्थ्यो, कहिले कसले चाहिँ गरेर कलेक्सन गरेछन् फेरि अब सिडी कलेक्सन।
अनि सेनाले पनि कता कता केही स्पष्टीकरण दिएको विज्ञप्ति निकाल्यो।
तेरो घरबाट उठाइदिन्छु कि तँलाई चाहिँ मसान।
यो विवेकजीले दिनमा 19 चोटि बजाइरहेछन् दाइ यो। ल ल 19 चोटि एक दिनमा बजाउँछन्।
उहाँ मेरो फ्यान हुनुहुँदो रहेछ, म एकदम
साँच्चै भनेर छ नि बुढाले।
मुटु हातमा लिएर बोक्ने होला भन्ने कडा छ।
कुन बेला झगडा पर्दा भन्ने त कुन त्यो चाहिँ सम्झनाले बिर्सिसकेको छु मैले चाहिँ।
यो त डेन्जर डायलग दिनुभएछ त्यहाँ पर्दैन सर।
के के भनेर चाहिँ गरेको थियो, अनि त्यहाँबाट चाहिँ मलाई रन्का छुटेर आएको थियो।
त्यो त अहिलेसम्म बेहोस छ होला, को परेको थियो त्यो रन्कामा?
बजार घटेर मान्छेलाई तनाव भएको छ, सेयर बेच्न भ्याएको छैन, उता के अरे डलर साट्नको हतार छ, यता पूजा भनेको छ, दौडा दौड छ, एकछिन यसो साथीभाइसँग चाहिँ तनाव कम गरौँ भनेर बोल्न लागेको थिएँ। यहाँनिर आएर कुन चाहिँले न्यु खोजिरहेको थियो मलाई। अनि
अब त्यो कसले खाएको यो भनाइ भन्ने कुरा हात उठाउँदा कोही छ भने यहाँ।
हो त्यही त भने त को थियो होला क्या एकदम।
मलाई एउटा दुःखको कुरो चाहिँ मान्छे बिर्सेँ कि हो।
प्रोफिट राजालाई भन्नुभएको दाजु।
सुन्नु सुन्नु विवेक सर, त्यो भन्नेको
दाइले मलाई भन्नुभयो भने म मुटु हातमा लिएर हिँडिरहेको छु त्यो दिनबाट यी।
होइन
यो कुरो त विवेक सरलाई पनि थाहा होला नि, म त्यो मात्रै रेकर्ड रहेछ, अरू अगाडिको नि होला नि।
ल ल विवेकजी जाओस् ल। त्यो
अनि हाम्रो साथीहरू चाहिँ 2-4 दिन 13 दिनसम्म 14वटा ग्रिन क्यान्डल हुँदा चाहिँ हाँसेर बस्छ न, 2-4 दिन घट्यो भनेदेखि चाहिँ साथै जाने क्या भएन क्या।
बोल्ने उसमा कोही छैनन्, आज हातमा मुटु लिएर हिँडिसके मान्छेहरू। अब
लडे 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 म त लौन समाऊ, लडे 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 म त लौन समाऊ।
15 दिन सेयर किन्नु,
3 वर्ष 4 वर्षको सोच्नु न यार, तपाईँ जहिले विनर हो क्या।
अनि परिवर्तन सर 15 दिन सेयर किन्नु हुने र हुँदैन भनेर बजार घटाउने त तपाईँलाई आरोप लाग्छ त के हो नि?
म कहिले पनि त्यस्तो भन्ने, अब नकिन्ने मान्छे त पछाडि पर्छ है।
अनि प्रकाश दाईलाई पनि तपाईँले प्रकाश दाईलाई पनि त्यही भन्नुभयो अरे, परिवर्तनजीले भनेको 15 दिन सेयर किन्नु हुन्न भने भन्दै।
अब चाहिँ किन्नु
यो
काजी दाजुलाई पनि उठाएर लानु होला है फेरि, दाजुले अलिक होसियार गर्नु।
बजार भयो
हेन्जो सर, हेन्जो सर, यो रण भुलोमा परेको बेलामा तपाईँलाई क्वेसन क्या, अब यो टेक्निकल एनालिस्टहरूले त कम्तीमा कहाँ भोल्युम आउँदैछ, कहाँ के हो
हजुर पवन दाजु। होइन, त्यता नजाउँ हामी।
के किन्ने हो? बजार बढ्दै गर्दा चाहिँ साथीहरूले यसो छलफलमा कुरा हुन्छ। अब यो सुनसान भएको बेलामा सबै आत्तिएर भागेको बेलामा कता चाहिँ यसो मसलाहरू तयार हुँदैछ हौ
सुन्नुहोस् सुन्नुहोस् एकछिन एउटा कुरो सुन्नुहोस्। हाम्रो हेन्जो ब्रदरले एक दिन मलाई एउटा चार्ट पठाइदिनु भएको थियो। त्यो चार्टलाई चाहिँ मैले अध्ययन गर्दाखेरि चाहिँ अब उहाँले भनेको लाइनमा बजार पुग्छ भनेपछि मलाई यसो क्यालकुलेटर हाल्दाखेरि यति प्रतिशत जति आउने रहेछ अनुमान गर्दा भनेको छु। म घटे पनि म चिन्ता छैन, म चाहिँ आनन्द त्यो टाइम कुरेर बसिरहेको छु हेर्नुहोस्। अहिले चाहिँ अब त्यो भनेको मतलब चाहिँ अहिले टाइम करेक्सन भन्ने मात्रै बुझेको छु मैले।
यतिको चाहिँ बुझ्नुपर्छ है हाम्रो परिवर्तन दाइले बुझे जति।
त्यो त हो कि परिवर्तन सर, तर अबको मुभ चाहिँ त्यो अस्ति आए जस्तो त नहोला होइन। अनि यो के कताको सुरसार यो बजारले के भन्न खोज्दैछ भन्ने कुरा चाहिँ हो क्या।
अस्तिको भन्दा डब दोब्बर तेब्बर आदि हुरी असिना सहित आउँछ। तपाईँ चाहिँ झ्याल ढोका बन्द गरेर अलिक त गतिले समाएर बस्नुहोस्।
होइन हो कि? अनि कुन क्षेत्रतिर हो? अब सेक्टर बजारमा धेरै छन्, यहाँ के हुँदैछ बजारमा? सेक्टरको अलिकति टोपी फुकाल्ने हुँदैछ कतै होला, कतै बटुल्ने हुँदैछ होला, कतै त्यो
टोपी फुत्किने भने तपाईँले चाहिँ बुझ्नु भएको छ, त्यो मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ। यो साधारणदेखि साधारण, तल्लोदेखि तल्लो स्तरका हामी सबैलाई थाहा छ यो बजारमा लाग्ने जतिलाई। त्यो केमा चाहिँ हामी डुबिँदैछौँ भन्ने कुरो तपाईँको पनि मनमा छ, मेरो पनि मनमा छ। त्यो बाहेकहरू सबैमा आउँछ आँधीहुरी, सकिहाल्यो, किन टेन्सन लिएर? टेन्सन
त्यही भएर म चाहिँ चिलपारामा अब चाहिँ अब गाँठो पारेर अनि म ज्यालादारी गर्न जाँदैछु आजभोलि परिवर्तन सर।
होइन, कमाइ गर्ने कुरोलाई त म एकदम सम्मान गर्छु है। आफ्नो नियमित आम्दानीमा चाहिँ हामी रमाउने हो, यसलाई त हामीले यसो गर्ने ठिकै छ, यसलाई नि अन्यथा गर्नुहुन्न। यो नि राम्रो व्यवसाय, हाम्रो सम्पत्ति ग्रोथ गर्ने कुरो क्या, तपाईँको पुँजीलाई चाहिँ ग्रोथ गराउने, मल्टिप्लाई गराउने केबाट त भन्दाखेरि त यसैबाट हो क्या। त्यसमा तपाईँले चिन्ता लिने होइन। आफूले गरेको लगानीमा आत्मग्लानी मान्नु गर्नुहुन्न, त्यो भएपछि बर्बाद हुन्छ। होइन, छोडिदिनु न तपाईँले, थोरै तपाईँले बोराको चामल किन्नु छ, यहाँबाट बेचिनँ भनेदेखि म डुब्ने भएँ, यहाँ बेचिनँ मलाई नाफा भएन भने मैले घर भाडा तिर्न सक्दिनँ, यहाँबाट बेचिनँ भने छोराछोरीको फिस तिर्न सक्दिनँ भन्ने, त्यसरी चाहिँ लगानी नगर साथी हो भन्ने हो क्या मैले। सबै कुरो म्यानेज गर अनि बाँकी रहेको जेसुकै ठोक, त्यो हो मैले भन्ने। बालै भएन नि यहाँ जेसुकै हो न।
दाइ यो मुटुलाई चाहिँ भित्र हाल्दै हुन्छ त अब?
हाल्नुहोस्, एकदम चिन्ता नलिकन हेर्नुहोस् कैलाशपतिजी, पैसो कमाउने लक्षण छ है तपाईँसँग चाहिँ। तपाईँको मैले यहाँ बोलीबाट मैले चिना हेरिसकेको थिएँ अस्ति अस्ति ताका, आजकल हेरेको छैन। अस्ति अस्ति ताकाको चिना अनुसार तपाईँको राम्रो छ, उज्जवल उज्जवल भविष्य, उज्जवल। तपाईँ बिचमा आत्तिएर चाहिँ फेरि त्यसलाई चाहिँ स्टप लसका नाममा चाहिँ सम्पत्ति गुमाउन थाल्नु भयो भने त म जिम्मा लिन सक्दिनँ।
होइन दाजु, उहाँ त आत्तिनुहुन्न, उहाँले त ब्याङ्कलाई दिइहाल्नुहुन्छ, राखिदेऊ भनेर दिइसक्नुभयो उहाँले।
म त 20 रुपियाँ घट्यो भने लिएर गएर ब्याङ्कलाई ल जिम्मा लिएको है बाबु, यो मलाई चाहिँ 8% ब्याजमा पैसा दियो भने लगेर बुझाइदिइहाल्नु।
लकरमा राखिदेऊ बाबु भनेर दिनुहुन्छ उहाँले।
ए परिवर्तन सर।
हजुर।
अनि टाइटल त अब त पुरै हरियाली, कहाँको हरियाली?
अब चैत लाग्यो, वैशाख लागेपछि वसन्त ऋतु लाग्छ, अनि वसन्त ऋतु
चैतमा आगो लाग्छ जङ्गलमा, हेर्नुहोस् तपाईँको आगो अलिकति सुक्खा देखिन्छ, धुवाहरू अलिक बढी आउँछन्, तपाईँको अलि बढी नै चराचुरुङ्गीहरू मर्छन् हेर्नु है, जङ्गलमा भएको जीवजन्तुहरू खुब मर्छन्। अनि वैशाखमा मजाले पानी पर्छ, अनि मान्छेले मकै रोप्छन्, के रोप्छन्, बाख्रा चराउन जङ्गलमा पठाउँछन्, पानी पर्छ हेर्नुहोस् जङ्गलमा हरियाली आउँछ।
मर्ने स्टक मेरो पर्यो भने के गर्नुहुन्छ हजुरले?
यो पाउला पलाउने उमेर हो हेर्नुहोस्, अहिले पात झर्छन् हेर्नुहोस्, यो रुखमा अलिअलि भएको पातहरू झर्छन्।
अनि डढुवा लाग्यो नि त, मेरो चिलाउनीको बोट थियो, ठङरङ डढुवा लाग्यो, के गरौँ?
होइन परिवर्तन दाइ, जङ्गलमा अहिले यतिखेर पात पलाउने बेला होइन त, पाउला पलाउने बेला।
हो त, मेरो चिलाउनीको रुखमा चाहिँ पालुवा पलाउने बेला डढुवा लाग्यो, मैले के गर्ने?
तपाईँको चिलाउनेको रुखलाई पानी नपर्ने हेर्नुहोस्, फेरि पानी पर्ने ठाउँमा झ्याल ढोका बनाउनु भयो भने तपाईँको चिलाउने रुख कुहिन्छ।
फेरि काठ काठको कुरा नगर्नु न, हे तेरि रुखमै आगो लाग्यो क्या सर।
भित्र बनाउनु।
अब यो पार्सी कुरा भन्दा नि डाइरेक्ट कुरो गरौँ। अब बजार कता जान्छ भोलि चाहिँ नि, अब चाहिँ नि 15 मिनटको चाहिँ कारोबारलाई आधार मानेर चाहिँ नि अब चाहिँ नि मूल्य तोकिने, इन्डेक्स तोकिने है, यतातिर जाउँ। यो पार्सी कुरो भारसी कुरो नगरौँ। म खाना खान
होइन त्यही त,
भोलिबाट लागु हुने हो।
जान्छु।
अब त पुरै हरियाली के, what is this topic के टपिक चेन्ज गरौँ?
सङ्घर्ष त्यता जाने कि
त्यतातिर जाउँ, म भात खान गएँ, तपाईँहरू त्यतातिर जाउँ, अलिक राम्रो स्पेसिफिक टपिकमा।
त्यता सङ्घर्ष त्यता जाने कि हाम्रो यहाँ परिवर्तन सर्ने भावनामा हाम्रो काङ्ग्रेस सांसदहरू अब नवराज सर नै हुनुहुन्छ, त्यो कोही बोलेर बोली फिर्ता लिने, कोही सांसदहरू फेरि लोड सेडिङ हुन्छ भन्ने, यो के भएको देशमा भन्ने कुरा अलिक बुझिएन है।
कुरा
यो दाइहरू यहीँ हुनुहुन्छ होइन।
परिवर्तन सरलाई किन हो र बिचमा हाल्ने?
अब
परिवर्तन सरलाई बिचमा हाल्नु पर्दैन। तर एउटा कुरो कि अब त हरियाली के अब कहाँ ए हामीलाई टोपी लाउन खोजे हो तपाईँहरूले?
परिवर्तन सर हाम्रो प्रवक्ता हेर्नु, क्लब हाउसको
यो के मोड बसेको सरहरूले हामीलाई टोपी लाउनु खोजे हो पुरै
प्रवक्ता हो परिवर्तन सर हाम्रो क्लब हाउसको।
होइन, बजार डुङडुङ बढ्छ भन्दैछन्।
हरियाली भनेर?
तपाईँहरू बजार बढाउनुहोस्, म भात खान्छु। तपाईँहरूले चाहिँ बजार भोलि बढाउनुहुन्छ।
अनि भात भात खानुहोस् न यार, तपाईँलाई भात खान हामीले रोकेका छैनौँ कि, तर हामीलाई चाहिँ त्यो अब त पुरै हरियाली, अब कहाँको हरियाली हो?
मुटु हुन्छ। कस्तो?
खडेरी लाग्दैछ,
तपाईँले
बुम बुम बुम, अब त हरियाली
डढेलो लाग्दैछ।
बल्ल बल्ल थाहा पाउनु भयो।
यति नपुगी छोड्दैन, फलानु कम्पनी बुम बुम।
अब त 3200 घटेर 3800 नपुगी छड्दै छाड्दैन भनेर त कुरा आइसक्यो त।
कहिले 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 सर, कहिले हेरो कङ्गाल सर, कहिले
अब त आइसक्यो त, विज्ञहरूले भनिसके।
कहिले त नि, अनि कहिले त नि? तपाईँहरू त आजै हरियाली भन्दै बस्नु भएको त कहिले?
कहिले भन्नु है? आजै हरियाली।
होइन,
तपाईँ यस्तो छ, तपाईँहरूले चाहिँ बल्ल घट्ने देख्नु भएको छ, हामीले चाहिँ माथि घट्ने देखेर अब चाहिँ हरियाली भन्ने ठाउँमा आइपुग्यो।
होइन, जुलाई जुलाई सुकाउनु छ भनेर दिउँसै घाम लाग्छ कि राति घाम लाग्छ भने।
हामी त 5500मा बसेका मान्छे हो कि सर, हामी त 5500मा बसेका मान्छे हो कि तपाईँ त कहिले हरियाली भन्दै हुनुहुन्छ, कहिले त नि, कहिले?
हो, हरियाली हामी त सधैँ हरियाली, एभर ग्रिन हो हामी भनेको, एभर ग्रिन।
ओ My God यार, तपाईँहरूले त्यति भन्नुहुन्छ नि त, त्यो सधैँ हरियाली भन्नेको त छुट्टै कुरा हो त। यसो यो टाइटल हेर्दाखेरि
अँ, अँ,
5500 देखेको मान्छेले त सधैँ हरियाली देख्नुपर्ने, रातोलाई नै हरियो देख्नुपर्ने त होइन भने।
त्यही त, झन् देख्नुपर्ने कुरो अलिकति तपाईँको कन्ट्राडिक्सन छ।
अनि 2800मा फसेको मान्छेले त अनि कहाँको हरियाली देख्छ हो?
तपाईँको कुरोमा कन्ट्राडिक्सन।
जब तक तोड़ेंगे नहीं तब तक छोड़ेंगे।
भात खानुपर्ने साथीहरू फेरि तपाईँको कुरोमा चाहिँ नि कन्ट्राडिक्सन।
ए म्युटै पो गराइदिने, मोड मोड छु भन्दैमा चाहिँ म्युटै गराइदिने, त्यो त नगरौँ न साथी हो।
कसले म्युट गरायो? सरलाई बोल्न दिउँ, बोल्न दिउँ। ल सन्जीव, ल बोल्नुहोस् त, के हो तपाईँको मेन कुरो, के हो चुरो कुरो के हो, ल भन्नुहोस्।
मेरो चुरो कुरो त के हो भन्दाखेरि मार्केटले आजसम्म 7वटा रातो क्यान्डल बनाइसक्यो।
हजुर, 11वटा बनायो अरे भन्नुहोस् न।
तपाईँको गिन्ती मिस्टेक भयो है, फेरि तपाईँ गनेर आउनुहोस् पहिला।
तपाईँले पहिला त गर्नुहोस्, आज इडिआइएस तपाईँले आज बेच्नु भएको जस्तो छ, इडिआइएस गर्नुहोस् पहिला चाहिँ नि, त्यस पछाडि चाहिँ नि कुरो चाहिँ नि अगाडि बढौँ।
ए 11वटा भयो, अब 14वटा हुन।
इडिआइएस पहिला गर्नुहोस् है सर, 20% फाइन पर्न सक्छ। इडिआइएस पहिला ठोकिहाल्नु, किनभने
अनि होइन न, तपाईँहरू हरियाली भनेर बस्नु भएको त अनि त्यही हरियालीमा आएको हो नि। 7वटा भन्नु नि पाउँछु, 5वटा भन्नु नि पाउँछु भनेर हो नि।
हरियाली त हामी त पोजिटिभ हुनुपर्छ भन्ने कुरो हो, हामीले भन्ने बित्तिकै हरियाली हुनुपर्छ भन्ने छैन।
पोजिटिभ त 100%। ए बाबा, यो सेयर मार्केटमा बसेको मान्छे सधैँ पोजिटिभ हुन्छ, किन घाटामा को बस्नु मन छ र?
हजुर, 5500 देख्ने मान्छे चाहिँ झन् हरियाली नै भन्नुपर्छ। यो 5500 देख्नेले चाहिँ यो चाहिँ टाइटलमाथि चाहिँ प्रश्न चिन्ह खडा गर्दैन मेरो विचारमा चाहिँ नि है।
होइन, गर्नुपर्छ।
हेर्नुहोस्,
फोकटीको चाहिँ हरियाली भने
तपाईँले आज गर्नुभयो, तपाईँले गर्नुपर्ने।
हाम्रो सन्जु दाई जस्तै जस्तै बोल्नुहुन्छ त हौ दाजु, welcome है नयाँ दाजु।
अँ,
दाजु तपाईँलाई मैले चिनेको हाम्रो ब्रो है, म तपाईँलाई चिन्छु, अशोक
अँ,
स्योर।
दाजुलाई चिन्छु, अनि यहाँको नेप्सेलाई चिन्छु, नवराज दाजुलाई चिन्छु। अब यहाँ आइराख्नुहुन्थ्यो हाम्रो लक्ष्मी दाई, आजकल आउनुहुँदो रहेछ। सबैलाई चिन्छु कि। टाइटल खराब भयो क्या यो ब्याड टाइममा चाहिँ, के अरे रेड टाइममा ग्रिनको टाइटल लिएर चाहिँ फोकटीमा हल्ला चाहिँ नगर्नु भन्न खोजेको मैले, त्यति मात्रै हो।
हजुर। होइन, यहाँ हल्ला गर्दैमा चाहिँ नि अचाक्ली नै बढ्ने हुँदैन, त्यसमा चाहिँ तपाईँ नडराउनुहोस्, तपाईँ डराउनु पर्दैन।
यस्तो हो, यो हामी सेयर मार्केटमा लागेको मान्छेहरूले कहिल्यै पनि चाहिँ रातो हुन्छ भन्ने सोचिँदैन, सोध्दै सोचिँदैन रातो हुन्छ।
हजुर, तपाईँ आत्तिनु पर्दैन, पहिला त तपाईँ आत्तिनै पर्दैन। यो हरियाली भन्दैमा भोलि नै हरियाली हुँदैन।
म आत्तिएकै होइन,
तपाईँले किन्न पाउनुहुन्छ, तपाईँले किन्न पाउनुहुन्छ, तपाईँ नआत्तिनु।
म आत्तिएकै होइन, तर यस्तो हो के हेरो कङ्गाल सर, म आत्तिएकै होइन, तर कस्तो भन्दाखेरि चाहिँ फोकटीको होला नि त, कोही कोही क्लब हाउस जस्ट जोइन गरेका होलान्, अनि कोही
हजुर, त्यस्तो हुँदैन। क्लब हाउस नेपालको मोबाइलमा चाहिँ नि खुल्दैन यो। यो त्यत्तिकै सहज, त्यत्तिकै त्यत्तिकै
ए संसार कहाँ, ए सर संसार कहाँ पुगिसक्यो, कहाँ कहाँको मान्छेले हेर्छ, अनि कहाँ कहाँबाट लगानी गरे अनि
त्यसरी त्यत्तिकै नबुझी कोही पनि आउँदैन। यहाँ सुन्नुहोस्, त्यत्तिकै नबुझी कोही पनि आउँदैन। यत्रो लगानी गर्न सक्ने चाहिँ सेयर बजारमा चाहिँ
होइन त्यही त
सबैभन्दा मेन कुरा आज इडिआइएस गर्नुहोस् पहिला तपाईँले, हेर्नुहोस् धेरै आत्तिनु।
टाइम दिन सक्ने हो। आज इडिआइएस गर्नुहोस्, पहिलोचोटि हो भने आज इडिआइएस गर्नुहोस्, नआत्तिनुहोस्, टाइम करेक्सन लिन्छ बजारले, आत्तिनु पर्दैन।
परेकै छैन के, परेकै छैन कि। तर यो कस्तो भन्दाखेरि कङ्गाल सर,
हो कि मेन कुरा भनेको हेर्नु, तपाईँलाई धोबीलाई हतार भयो भनेर रातिमा घाम लाग्दैन है, लुगा सुकाउनु छ भनेर।
होइन, मेरो त 11 to 3 हो, मेरो घाम लाग्ने 11 to 3 हो। तपाईँले यहाँ अहिले हरियाली भन्दैमा मेरो हरियाली हुन्छ होला भन्ने छैन नि त सर।
तो बेसिकली स्टॉक मार्केट में ये है कि शॉर्ट टर्म में डरना है तो आप डर सकते हो, लॉन्ग टर्म के हिसाब से अगर आप सोचोगे तो एक ही ये सेंटेंस ध्यान में रखना है कि इंसान हो या स्टॉक मार्केट, आखिर जाना ऊपर ही है।
अनि वही तो बात, वही तो बात।
ल घरका मान्छे।
यो चाहिँ कस्तो भन्दाखेरि यो राति
ल सन्धि आज तपाईँले खड्काउनु पर्छ, म चाहिँ तल भात खान्छु, तपाईँले खड्काउनु, आज चाहिँ तपाईँको सुन्ने हो।
होइन, तपाईँ त कुरा गर्नु मन लाग्यो कङ्गाल सर।
यता मेरो भात चिसो हो त यता श्रीमतीज्यूले।
घाँस हाल्दै सुन्दै गर्नुहोस् न।
होइन, गाह्रो हुन्छ बोल्न, गाह्रो। खाना खाइसकेपछि त मेडिटेसनमा जान्छ कमाल।
ल ल दिनुहोस् न त, परिवर्तन सर हुनुहुन्छ नि त। मेरो परिवर्तन सर त पुरानो पुरानो दाजु हो मेरो परिवर्तन दाइ चाहिँ।
ल परिवर्तन दाजु हुनुहुन्छ। हो, दाजु भनेको मेरो अग्रज दाजु पनि हो, हाम्रो बन्धु पनि हो।
होइन, परिवर्तन दाइ चाहिँ यहीँ भोलिको सबैभन्दा चाहिँ अग्रज दाजु हुनुहुन्छ।
परिवर्तन सर अरू बेला बोल्नुहुन्न है, कि उहाँलाई चाहिँ 10 मिनट चाहिँ टाइम पुरै दिनुपर्छ, उहाँ बोले बोले गर्नुहुन्छ। नत्र उहाँ बोल्नुहुन्न है।
दाजुको अगाडि चाहिँ सतहमा बसेर यसरी चाहिँ नि टाइटलै देखेर आएर हु गर्ने अपर्च्युनिटी चाहिँ दाइले दिनुहुन्न। यो कुरो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ है।
अब दाइकै कुरा सुनौँ त त्यसो भए।
होइन होइन, हाम्रो सन दाइलाई बोल्नु दिउँ, ठिकै छ दाजु बोल्नु।
बोल्नुहोस् बोल्नुहोस्, म चाहिँ भात खानु गएँ सर।
होइन क्या हान्छ ब्रो, तपाईँले चाहिँ उता इलिट पनि हेर्नुहुन्छ, टेक्निकलमा तपाईँ दामी हुनुहुन्छ।
ल तपाईँले बोल्नु।
म इलिट वेब त हेर्दिनँ दाजु, त्यो त अब आउँदै आउँदैन मलाई, त्यो चाहिँ म हेर्दिनँ।
छोड्नुभयो?
म हेर्दिनँ नि दाजु, म आउँदै आउँदैन त्यो त कहिलेकाहीँ यसो।
होइन, छोड्नुभयो? छोड्नुभयो?
होइन, म हेर्दिनँ दाजु एलियट वेब चाहिँ।
तपाईँ के हेर्नुहुन्छ हो हान्जो ब्रो? तपाईँ के हेर्नु?
म त यसो सपोर्ट एन्ड रेजिस्टेन्स हेर्छु दाजु, एलियट वेब जस्तो गाह्रो कुरा मलाई केही लागेन जिन्दगीमा।
हामी ओके राजाको सुनौँ न, हान्जो राजा एकछिन ओके सरको सुनौँ।
तपाईँले आजभन्दा
ओके सरलाई नमस्ते पनि गर्नु भएको छैन जस्तो लागिरहेको छ तपाईँहरूले। ओके सर नमस्ते। हेलो हेलो ओके सर नमस्कार।
यो बजारमा घुमन्ते भन्ने मान्छे हाम्रो फेरि पुरानो मित्र घुमन्तेजी आयो भने बजार बढ्छ, नआए बढ्दैन है।
तर परिवर्तन सर तपाईँले चाहिँ
घुमन्ते दाजु नेप्से छोडेर लोरी कुदाउनुहुन्छ हिजो आज।
हुर हुर
तपाईँहरूले परिवर्तन सरलाई जति बेर चिडाउनुहुन्छ चिडाउनु, 11 बजेपछि उहाँले उठाइदिनुहुन्छ है, मान्छे उठाइदिनुहुन्छ, जहाँ बसेको छ त्यहाँबाट उठाइदिनुहुन्छ।
हुर।
तपाईँहरू डराउनुहोस् अहिलेलाई चाहिँ, बोल्नुहोस् एकछिन।
तर सरी, मेरो पनि सुत्ने टाइम भयो, हल्ला हार्ने टाइम थियो, हल्ला हारेँ भयो।
यो हेन्जो भाइले दिउँसो के हाल्नुभयो, मैले भेटाउँदै भेटाएन, मान्छे टाप।
ए मैले के हालेँ दिदी?
च्याटमा के ल गएर हेर्नु भन्नुभयो, हालेर मान्छे टाप, सोद्धा सोद्धा मान्छे नै।
ए त्यो नेपालमा अहिले फिमेल टाइकुनहरू पनि धेरै हुनुहुँदो रहेछ भनेर नि।
मैले त्यो
हजुरहरूलाई पनि यो फिमेल टाइकुनको यो जुम कल चाहिँ लिक भएको रहेछ कि, तपाईँहरू हेर्नुहुन्छ भने हात उठाउनु चाहिँ म हालिदिन्छु। यो केही समयको लागि मात्रै हुन्छ होला होइन, हजुरहरू हेर्नुहुन्छ भने ह्यान्जो भाइले ठिकै छ।
यस्तो मेरो बाजेले चाहिँ भन्नुहुन्थ्यो कि मलाई होइन, बाबु पैसा भन्दा पनि ठुलो इज्जत हो होइन, तर त्यसको लागि चाहिँ पैसा कमाउनु पर्छ भन्नुहुन्थ्यो होइन। आज मसँग पैसा अब त्यस्तो धेरै त होइन, तपाईँहरू सबैलाई थाहा नै छ होइन।
यो फिमेल टाइकुनहरूको भिडियो म तपाईँहरूलाई माथि लिङ्क पिन गरिदिन्छु होइन, निकै लामो छ यो, खोइ कसले लिक गरिदिएको, तर अलिक मलाई डर लाग्न थाल्यो है अब यो नयाँ कुराहरू पनि हुँदो रहेछ होइन।
परिवर्तन सर, अनि यो पछिल्लो गतिविधि राजा आउने गतिविधि र बजार झरेको भन्छन्, के हो परिवर्तन सर? अलिकति तपाईँले अनुमान भनिदिनु पर्यो अलमल्ले सबैजना। चैतको सेलिङ हो कि राजै आउनु लाग्यो हो कि के हो परिवर्तन सर?
यो हावादारी कुरा गर्नुहुन्छ क्या तपाईँहरू? राजा आउने, राजा आउने, के को राजा आउने?
अहिले शेरबहादुर आउँछ आउँदैन भनेर सोध्नु, राजा आउँछ आउँदैन भनेर नसोध्नुहोस्। हेर्नुहोस् तपाईँहरूले गलत क्वेसन सोध्दै हुनुहुन्छ हाम्रो परिवर्तन दाइले।
होइन, राजा आउँछ भन्यो अनि त्यहाँबाट उही बच्चालाई पुलिस आउँछ भनेपछि भात खान्छन् नि हाम्रा बुढाहरू पनि त्यस्तै हो।
सबै
त्यही हो।
अरू शेरबहादुर आउँछ नि आउँदैन भनेर हाम्रो दाइलाई सोध्न मिल्छ उहाँलाई।
बरु शेरबहादुर प्रधानमन्त्री हुन्छ कि हुँदैन भने समय भनेर सोध्नु भयो नि हुन्छ।
यो टाइकुनको भिडियोहरू हेर्नु होला है तपाईँहरू।
नचाहिने कुराको चाहिँ पछि नलागौँ त साथी हो।
सबैको मात्रै छ हौ सर, होला।
होइन, आउँदो जस्तो काहीँ देखिन्न परिवर्तन सर, होइन आउँदो जस्तो देखिन्न। अहिले भर्खर पनि अपूर्व सरले पनि भन्नुभयो तल।
तपाईँहरूलाई एउटा कुरो के बुझ्नुहोस् भने किङ भनेको कुनै नेता होइन क्या, किङ भनेको चाहिँ किङ is king भन्ने थाहा छ नि तपाईँहरूलाई। त्यो यसो बेलामा किताब पनि पढ्ने गर्नु न यार, किताब पढ्न अल्छी लागे नेटमा युट्युबमा।
नि हुन्छ, सर्च गर्नुहोस् what is mean by king भनेर पढ्नुहोस्। त्यो किङको चाहिँ के हो कर्तव्य, काम कर्तव्य र अधिकार पनि पढ्नुहोस्। थोरै न कुनै पार्टीको नेता हो र यार दुई चारजनाले हल्ला गरेर आउने चाहिन तिनका कुरा पछि लागेका छन् साथीहरू पनि। यार तपाईँहरू कहिले चाहिँ त्यसो कहिले कहिले त यसो लजिक कुरा नि ल्याउनु हौ भने क्या, मान्छे जता जता हल्ला हुन्छ त्यता त्यता दौडिने हो।
त्यही त नि, दिनदिनै गरेका छन् होइन दाइ, आएर हु मात्रै गरेका छन्।
त्यही भने कि सधैँ हार हु गरेर साथीभाइहरूले खत्तम।
परिवर्तन दाई, उहाँहरूलाई
यसको मतलब यो होइन कि मैले चाहिँ तपाईँ किङवादी, म चाहिँ किङको एगेन्स्ट भन्ने कुरोतिर नजानु क्या।
म यो क्लब हाउसको साथीहरूलाई
What is mean by king भन्ने कुरो चाहिँ बुझ्नुहोस् क्या, पहिलो एक लाइन त बुझ्नुहोस् न यार। कुनै राजनीतिक दलको नेता आउने हो र,
किङ चाहिएको छ भने मै किङ बनिदिन्छु है तपाईँहरूको।
कुनै राजनीतिक दलको चाहिँ नेता आउने थोडी न कुरो हो र। ऊ भोलि चाहिँ केही नराम्रो भने ऊ हट्ने अर्को
नेपाली किङ चाहियो हामीलाई, हाम्रो किङ चाहियो, हाम्रो राजा, हाम्रो देश, ज्यान भन्दा प्यारो छ।
तपाईँहरूको किङ म हो है।
उड्नु न सुन्नु कुद्दो न कुद्दो, टुँडे खोला कुद्दो, टुँडे खेला कुद्दो भने जस्तो साथीभाइहरू त्यस्तै हार हु गरेर कागको पछाडि दौडिएका छन्। कान थाम्नुहोस्, कागको पछाडि दौडिएर भनेको उड्नु हो, मान्छे उड्न सक्दैन, उड्यो भने खेचारिन्छ, विचार गर्नु।
होइन परिवर्तन सर, यो मान्छेले हल्ला थिचाए परिवर्तन सर, अब सहयोगको सेलिङ हो कि यो राजाकै बाहनाले घट्या हो परिवर्तन सर? यो अब हामीलाई त विश्वास लागेन हेर्नुहोस्।
छ होइन, त्यो देख्न सकिन्छ। र यो अब किनभनेदेखि अब सधैँ एकै किसिमको मौसम हुँदैन भन्ने खालको उदाहरण पनि हो यो। त्यसले गर्दाखेरि अहिलेको यो समयमा अब लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूको प्राइस पनि उनीहरूको फन्डामेन्टल अनुसार निकै माथि पुगिसकेको छ। त्यस्तो खालको फन्डामेन्टल भन्दा धेरै राम्रो फन्डामेन्टल भएका कम्पनीहरूको सेयर मूल्य निकै तल छ, तर खराब फन्डामेन्टल हुँदाहुँदै पनि उनीहरूको मूल्य हाई छ। त्यसले गर्दाखेरि त्यो मूल्यमा चाहिँ अपरेटरहरूले चाहिँ प्ले गरिराखेको कुरा पनि धेरैलाई अवगत भइसक्यो, त्यो नजानेको कुरा भएन। त्यसले गर्दा त्यो मूल्यमा पस्न मानिसहरू डराइराखेका छन् र त्यसले गर्दाखेरि सेयर मूल्य बढ्न सकिराखेको छैन। र अब यतापट्टि फिनान्सको चाम पनि अब त्यो कर्णालीको अवस्था आइसकेपछि त्यस पछाडि त्यो सेन्टिमेन्ट चाहिँ नकारात्मक भएको स्थिति छ। र अब यतापट्टि इन्सुरेन्स कम्पनीहरूले त्यसमा पनि विशेष गरी पुनर्बिमा कम्पनीहरूको चाहिँ सेयरमा पछिल्लो समय निकै अट्र्याक्सन देखिएको छ। उनीहरूले नै यो माथिल्लो बिन्दुसम्म पुर्याउन, पछिल्लो समयको माथिल्लो बिन्दुसम्म पुर्याउन टेवा दिएका थिए र उनीहरू पनि अहिले चाहिँ तल घट्दो अवस्थामा छन्। र त्यस हिसाबले हेर्दाखेरि अब यो मार्च महिनाको फिभर अनि त्यसपछि उनीहरूको मूल्य सन्तुलन हुनु र अहिलेको बजार चाहिँ जुन पोजिसनबाट सुरु गरेको त्यही पोजिसनमा आएर चाहिँ अब साइडवेज खेल्न खोज्नु यो आवश्यक पनि थियो होला। र अब सेयर बजारमा त बढेको बेला मात्रै कमाइने भएको हुनाले अब धेरै मानिसहरूलाई सेयर बजार घटोस् भन्ने चाहना पनि हुँदैन र घट्छ भनेर भनियो भने धेरै मानिसहरूलाई अलिकति त्यो पाच्य पनि हुँदैन। तथापि यो स्वाभाविक पनि थियो होला र अब यहाँबाट चाहिँ साइडवेज खेल्न सक्ने सम्भावनाहरू पनि नकार्न सकिँदैन र यसलाई सकारात्मक रूपमा लिएर नै अब अगाडि बढ्दा नै बेस्ट होला।
हजुर सरहरू सबैलाई नमस्कार।
नमस्कार सर।
सेवारो एन्जो ब्रो, सेवारो।
नमस्कार।
हामी अलिकति यो खाली समयमा केही कुराहरू यसो थाहा होस् भनेर एउटा हाम्रो विज्ञहरूको टेक्निकल एनालाइसिस यसो सुन्दै थियौँ। सकारात्मक नै थियो त्यो टेक्निकल एनालाइसिस। हामी बजार अलिकति घटिरहेको बेलामा फेरि थप अलिकति कस्तो खालको प्रभाव पर्छ भन्ने कुरामा चाहिँ हामी सुनिरहेको अवस्था थियो। र आज एउटा नेप्सेबाट सूचना जारी गरिएको देखियो, जुन बिहिबारदेखि हामी अन्तिम कारोबारको मूल्य लागू हुँदैछ भन्ने खालको सूचना पनि दिएको छ। मैले त्यो सूचनाको एउटा समाचारलाई मैले माथि पिन पनि गरिदिएको छु। अब यो कस्तो खालको हुन्छ त्यो त भोलि लागू गरेपछि थाहा हुन सक्छ। तर पनि हामीले यो नेप्सेले परिवर्तन गर्न खोजेको कुरालाई हामीले व्यग्र प्रतीक्षाका साथ हेरिरहेछौँ। यो अन्तिम कारोबार जुन 15 मिनटको समयलाई उनीहरूले गर्ने जुन मापन छ त्यो मापन चाहिँ कस्तो खालको हुने हो, भोलि कसरी लागू हुने हो भन्ने कुरा यो हामीले हेरि नै रहेको छौँ। त्यो हेरिरहेको हुनाले विषयवस्तु त्यता नजाला, तर हामीले एउटा सूचना भोलिको लागि यस्तो हुँदैछ है भन्ने जानकारीको लागि मैले एउटा टाइटल चाहिँ राखिदिएको हो र हामी छलफल भनेको हामी अगाडि बढाउँदै जान्छौँ अन्य विषयहरूमा। र त्यो सुरुवातको गर्ने क्रमको लागि मैले हाम्रो रबिन सरलाई देखेको छु। रबिन सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
विषयवस्तु सरबाटै सुरु गर्नु होला सर आज।
सरहरू यहाँ हेन्जो सर पनि हुनुहुन्छ, विनोद सर पनि हुनुहुन्छ, वन्डरफुल सर भइहाल्नुभयो, बेसास सर हुनुहुन्छ। उहाँहरूबाट बजारलाई अलि मिहिन ढङ्गले कुरा राखेपछि हामी सुरु गर्ने, के भन्नुहुन्छ सरहरू? आजको बजारको बारेमा अपडेट के छ विनोद सर, हेन्जो सर हजुर रेडी हो त आज बजारको अपडेट यसो यो रुममा आएर गरिरहन अहिले?
नमस्कार दाजुहरू, म चाहिँ अलिकति बिजी छु। विनोद दाई या त कसैले कुरा गर्दै गर्नु है।
हो हुन्छ। विनोद सर हजुर रेडी हुनुहुन्छ त?
हजुर हजुर हजुर, नमस्कार है सर, नमस्कार।
नमस्ते हजुर। आजको बजारलाई यसो हजुरले हजुरको भ्यूबाट कसरी विश्लेषण गर्नुहुन्छ यसो अपडेट गराउँ त साथीहरूलाई, त्यसपछि केही कुराहरू म आफ्नो तरिकाले केही कुराहरू म राख्न खोजिरहेको छु यहाँहरूसँग।
बजार त ठिकै छ, अस्तिकै हामीले गफ गरे अनुसार छलफल गरे अनुसार नै बजारले आफ्नो अवस्था देखाइरहेछ होइन। अहिले 82मा क्लोज भयो भने चाहिँ हामीले 85 60 यस्तो नजिकको छ नि त हामीसँग एकदमै 60 65 गर्दै कोही 70का छन्, कसैको चाहिँ 85 छ, कोही 80 छन्, यस्तै छन्। यही हिसाबले आफ्नो हिसाब देखाएको छ भने यही पेरिफेरी नै बजारको एउटा राम्रो सपोर्ट देखिएको छ र 2650मा तल झऱ्यो भने चाहिँ अलमोस्ट तल हो भन्ने कुरा हो। अब यो कुरा हुँदा हुँदै एउटा कुरो मस्तको आयो होइन, न्युजको कुराहरू जुन औसत मूल्यमा कारोबार हुने 15 मिनट भनेको त्यसलाई 900 सेकेन्ड हुन्छ। 900 सेकेन्डभित्र जति ट्रान्ज्याक्सन हुन्छ त्यो ट्रान्ज्याक्सनको एमाउन्टलाई त्यस ट्रान्ज्याक्सनमा भएको नम्बर अफ सेयरले भाग गर्दा जति आउँछ त्यसको चाहिँ पर प्राइस त्यति नै कायम हुने हो भन्ने कुरा चाहिँ अस्ति एउटा यसमा जोडिएको एउटा चाहिँ ऊ पनि थियो। तसर्थ यो ठाउँमा यो न्युज पनि आउनु भनेको अब मलाई लाग्दैन कि बजारमा खेलाडीहरूले अब तल लान चाहन्छन्, उनीहरूसँग त्यो ऊ नै हुँदैन क्या यसमा तल लगाउँ भनेर। अब यसमा हिजो अस्ति लो क्यापलाई पम्प एन्ड डम्प गर्थे लास्ट लास्ट आवरतिर, त्यसमा हामी झुकिन्थ्यौँ, 10% लाग्यो भनौँ भोलि पनि बढ्छ भनेर हामी इन्ट्री गर्छौँ, भोलिपल्ट घटिन्थ्यो, त्यो 10% घटिन्थ्यो। विगत आजभोलि एसएल बिएसएलमा म देख्छु, प्रायः देखेको थिएँ कहिलेकाहीँ, प्रायः यसमा थिए देखिन्छ, यो आजदेखि नै भनेको। सो त्यो अवस्थाको चाहिँ अन्त्य भयो। अब हामीहरूलाई के सजिलो हुन्छ भने उनीहरूले सर्किट लाउनु पर्यो भने 2:45 भित्र लगाइसक्नु पर्यो। अब यदि हामीलाई बेच्न मन लाग्यो भने हामी सर्किट लेभलमा बेच्न सक्छौँ, किन्न मन लाग्यो भने त्यो लेभलमा किन्न सक्छौँ होइन। त्यो अवस्था चाहिँ भयो। अलमोस्ट बेच्नलाई चाहिँ हामी सर्किट लेभलमा चाहिँ हामी सक्छौँ। तर अब अहिले बजार हेऱ्यो 1 मिनट 1% बढाएछ बढाएछ बढाएछ, लास्ट सेकेन्डमा 10% बढाएको छ, अनि भोलिपल्ट फेरि 8% 9% घटेको छ। सो त्यो 10% बेच्नै पाइँदैन। तर अब के छ भने यो 10% लाग्नु छ, लगाउनु सोचेको छ भने चाहिँ हामी 2:45 लागिसक्छ। त्यहाँबाट यदि घटाउन चाह्यो भने घटाउँछ भने एभरेज जान्छ। सो 10% लगाएर खेर जान्छ। सो 45 मिनटभित्रमा चाहिँ लाउँदा हामी त्यही लेभलमा पनि हामी बेच्न चाहिँ त्यो सर्किट लेभलमा बेच्न चाहिँ हामी सक्छौँ। किन्नु पऱ्यो भने चाहिँ हामीले अब टेक्निकली फन्डामेन्टली आदि इत्यादि पनि हामीले किन्न सक्यौँ। र त्योभन्दा पछि हामीले यस्ता कुरा किन्यो भने चाहिँ हामीलाई घाटा चाहिँ हुनसक्छ। 2:45 मिनटपछि हामी किन्न गयौँ भने चाहिँ हामीलाई घाटा हुनसक्छ, किनभने हाई प्राइसमा किन्यो, पछि एभरेजिङ गर्दाखेरि चाहिँ जति प्राइसमा किनेको थियो डब्लुसिसी त्योभन्दा तल भइदिन्छ। सो 2:45 मिनट पछि चाहिँ हामी आम लगानीकर्तालाई सायद मेरो हिसाबमा घाटा हुन्छ किन्नु पर्यो भने जुन हाई लेभल प्राइसमा 10% सर्किट नलागेका यसो ल्याङल्याङ चलेकामा चाहिँ हुनसक्छ। तर लगाइसकेमा चाहिँ हामीले किन्दा पनि खास फरक पर्ला कि भन्ने छ। र किनेर लानु छ भने अब 15 मिनटभित्रमा चाहिँ उनीहरूले चाहिँ सायद खेल नगर्लान् र त्यसलाई चाहिँ उचाइमा नै राख्ला मार्केटलाई भन्ने लाग्छ मलाई चाहिँ यो हिसाबले। सो मार्केट सपोर्टमा छ, राम्रो ठाउँमा छ, बजार घट्न पनि दिएको छैन। सो सायद यसैको लागि हुनसक्छ। बजार आशा गरौँ यहाँबाट बजारहरू भन्नाले बजार एउटा फर्किनु पर्ने हो। अब यहाँबाट घटायो भने त यसलाई माथि लाने त ल्याक्क त नराख्ला, हिजो जति पो 10-10% राखेर कसैलाई खेलाएर होइन, कहिलेकाहीँ बिबिसी खेलायो, कहिलेकाहीँ चाहिँ अर्को थोक कुनै के के खेलायो, लो क्याप खेलायो, कहिले फाइनेन्स खेलायो, यसो गरेर चाहिँ बजारलाई माथि लान सक्थे। अब अहिले चाहिँ नेचुरली यो कुराहरू चाहिँ जान सक्ने अवस्था देखिन्छ। सो डेफिनेटली अब खेलाउने ठाउँ नभएकोले चाहिँ अब माथि नै माथि राख्नुपर्ने अवस्था चाहिँ आएको देख्छु म चाहिँ यो न्युजबाट। र अलिक मार्केटको अवस्था यहाँ नघटेको देख्दा पनि, त्यो पनि भोल्युम आज बढाएको छ, 5 अरब 34 करोड समथिङको भोल्युम परे लाग्छ मलाई। सो भोल्युम बढ्नु राम्रो हो, इभेन घट्न त घटाएको छ तर भोल्युम चाहिँ बढेको राम्रो छ। अब यही 5 अरबबाट अब 8, 12, 14 हुँदै अगाडि चाहिँ बढ्नुपर्ने भोल्युम यहाँ चाहिँ सुरुवाती छ र हामी 40को आरएसआईमा थियौँ होइन, हिजो कुरा गर्दाखेरि सपोर्ट हुनुपर्छ भनेर 40 39 समथिङ। सो आज 39.51 छ, हिजो 41 पोइन्ट समथिङ थियो। सो 40 र कै पेरिफेरी हामी छौँ, यहाँ युटर्न पनि लिन सक्ने अवस्था पनि आउन सक्छ। यदि आएन भने त फेरि यहाँबाट फल भन्ने कुरो त फेरि नराम्रो फल, अब नराम्रो फल आउन सक्छ त भन्ने कुरो क्वेसन मार्क लाउँदा फन्डामेन्टली टेस्ट गर्ने भने हामीले ब्याकग्राउन्ड अहिले पनि 25 अरब ब्याङ्कले राष्ट्र ब्याङ्कले तानेकै छ, कहिलेकाहीँ 15 अरब तानेकै छ, कहिले 10 अरब, कहिलेकाहीँ 20 अरब, कहिले कति अरब ट्रेजरी बिल इस्यु गरेर तानिरहेको छ। सो लिक्विडिटीको मात्रा एकदम मस्त छ, खोला बगे जतिको बगेको छ। सो ब्याङ्कले ताने ताने छ, लगानी ठाउँ छैन, ताने ताने छ। सो हामीसँग लिक्विडिटी हुनु भनेको ब्याङ्कको लागि ब्याङ्क साइडमा एकदम राम्रो हो, फाइनेन्सियल कुराहरू एकदम स्ट्रङ हुनु हो। सो हामी फाइनेन्सियलतिरबाट पनि हामी नेपालको कन्डिसन स्ट्रङ लाग्छ, त्यसलाई चाहिँ बनाउने हो। अब किन बन्दैन त, किन हुँदैन त भन्ने कुरामा के हुन्छ भने म तपाईँ हामी गार्जेन, हामी पैसा कमाउँछौँ, घरमा थुपार्छौँ, छोरालाई विश्व खान लाग्छ निकाल्दैनौँ, पढाउनु पर्ने निकाल्दैनौँ, श्रीमतीलाई केही गरगहना चाहिन्छ या उसका इच्छा छन् निकाल्दैन भने त्यसको इम्प्याक्ट के जान्छ त गार्जेनमा? पैसा हामी चाहिँ छ थुपार्छौँ, शिक्षा हासिल हुँदैन, खुसी हुँदैन, परिवार भड्किन सक्छ। राष्ट्र ब्याङ्कमा त्यही भएको, पैसा छ निकाल्दैन है, निकाल्ने बित्तिकै राम्रो हुन्छ, त्यो भएको छ र खर्च गर्न चाहेको छैन। अब त्यो हुन त सरकारले गर्नुपर्छ, सरकारले नीति ल्याउनुपर्छ भन्छ राष्ट्र ब्याङ्कले होइन। अब सरकारलाई दोष लाउँछ, अब हामी चाहिँ राष्ट्र ब्याङ्कलाई दोष लाउँछौँ, एकअर्काको यो परिपूरक छ यी कुराहरू। अब डेफिनेटली सरकारले चाह्यो भने राष्ट्र ब्याङ्कलाई खोल्न सक्छ, राष्ट्र ब्याङ्कले चाह्यो भने पनि खोल्न सक्छ। छ माल निकाल्दैनन्, त्यही भएको र हामीमा चाहिँ ती चाहिँ अब नपुगेको भनौँ ती पैसाहरू होइन। र हामी चाहिँ अहिलेसम्म इकोनोमी हिसाबले चाहिँ अलिक इन्टरनली खराब छ, खराब छ भनेर चाहिँ हामीले बसिरहेको छौँ, त्यही पारेको अवस्था पनि छ, तर वास्तवमै खराब चाहिँ होइन। किन दुनियाँ पैसा छ, राष्ट्र ब्याङ्कले तानिरहेछ, लगानी गर्ने ठाउँ नभएर त्यो नीति नपुगेको, नीति आउला, सरकार स्टेबिलिटी नभएर हो। तर हामी इन्टरनली चाहिँ हामी एकदमै स्ट्रङ नै भएको महसुस भएको छ, त्यसलाई खालि कार्यान्वयन गर्न त बाँकी छ। सो नेप्से अब यसै यही हो, यसैमा साइडवेजहरू कल्ने या यहाँबाट फर्किने यो क्रम चाहिँ गर्नुपर्ने हो। नेप्से तर्साइरहेको छ। अब यो हिजो आज आएको न्युजले हेर्दा चाहिँ बजार माथि नराखिकन सुखै छैन, यो लागिरहेछ मलाई सर। अब अहिले यसलाई मैले यति नै राखेँ।
धन्यवाद विनोद सर। आजको बजार र भोलिको प्रक्षेपण पनि हजुरले सँगसँगै राख्नुभयो। सरसाथै अब त्यही के छ भने बजारको हामीले विश्लेषण गरिरहँदाखेरि जहिले पनि एउटा अल्पकालीन वातावरण हुन्छ नि, इन्भाइरोमेन्ट, यो फाइनेन्सियल इन्भाइरोमेन्टहरू, त्यसले पार्ने प्रभाव अनि कति लामोसम्म, कति अल्पकालीन पनि लामो, कहिले चाहिँ त्यो 3 महिने हुनसक्छ, कहिले 15 दिनको लागि काम गर्न सक्छ, कहिले काहीँ चाहिँ त्यो एक हप्तामै अथवा 3 दिनमै त्यो चाहिँ फेरि त्यो ठाउँबाट ब्याक हुनसक्छ। यो हामीले हाम्रो बजारमा यो खालको साइकोलोजीमा खेल्नलाई स्मार्ट मनीले गजबले विभिन्न टुल्सहरू प्रयोग गर्छ हाम्रो बजारमा। किन स्मार्ट मनीको कन्ट्रोलमा हामीसँग हामीलाई प्रदान गर्ने सूचनाहरू र स्मार्ट मनीकै साथीहरू तपाईँ हामी बिचमा पनि हुनुहुन्छ। उहाँहरू यो विभिन्न सोसियल मिडिया मार्फत पनि आफूहरूले त्यो भूमिका खेलिरहनु भएको हुन्छ। त्यो कोही विज्ञको रूपमा, कोही अब त्यहाँ विभिन्न तरिकाले त्यो पनि हुन्छ। यसलाई स्वाभाविक मान्नुपर्छ। बजार भनेकै यस्तो ठाउँ हो जहाँ जसले पनि आफ्नो सबै खालको टुल्सहरू प्रयोग गर्छन्, सबै खालको हतियार प्रयोग गर्छन्। र हाम्रो बजार फेरि यति सहज क्लोज छ, यति सानो छ अनि यति कन्ट्रोल छ। त्यो कन्ट्रोल गर्ने तरिकाले बजारलाई सबै तरिकाले मोनिटर गर्नलाई यस्तो साइकोलोजी निर्माणदेखि लिएर आइसकेको चिजहरूलाई अझ बढी व्यवस्थित तरिकाले आफ्नो इन्ट्रेस्टमा उपयोग गर्न चाहनेहरूले मजाले उपयोग गर्न सक्छन्। त्यो प्रवृत्ति हाम्रो बजारको आम प्रवृत्ति हो। र अहिले साँच्चै बजार कहाँ पुग्नुपर्ने हो, बजार 3200 3500 पुग्नुपर्ने हो अथवा 1800मा फर्किनु पर्ने हो भनेर हामीले सरस्वती तपाईँ हामी राम्रोसँग खोज्यौँ भने त्यो बजारकै आफ्नै पक्षहरू, बजारको फन्डा आधारभूत पक्षहरूमा हामीले स्टक मार्केटमा मनी सप्लाई एकदम ठुलो कुरा हो जहिले पनि होइन। यदि बजार जतिसुकै स्ट्रङ भए पनि मनी सप्लाई छैन भने त्यो बजारले लामो समयसम्म बुलिस हुन सक्दैन। बजारले अन्य क्षेत्रमा इन्भेस्टमेन्ट गर्न खोज्छ, त्यस कारणले बजार चाहिँ त्यति स्टेबल तरिकाले माथि जान सक्दैन। अथवा बजारमा प्रशस्त पैसा छ, लिक्विडिटी राम्रो छ र अन्य अपर्च्युनिटीका त्यति धेरै क्षेत्रहरू छैनन् भने बजार चाहिँ केही समय यस्ता खालका गतिविधिलाई दायाँ बायाँ गर्न त्यो पैसाले हाई लिक्विडिटीले पनि बजारलाई भोलाटिलिटी बनाउन स्मार्ट मनीलाई राम्रो मद्दत गरे हुन्छ। त्यो स्मार्ट मनी कन्सेप्ट बोकेकाहरूलाई त्यो हाई लिक्विडिटी भएको पैसाले बजार मोनिटर गर्न उनीहरूले मजाले आफ्नो विभिन्न टुल्सहरू प्रयोग गर्छन्। तर अहिलेको अवस्था चाहिँ त्यतातिर लग्यो भने बढी फाइदा हुन्छ कि भनेर स्मार्ट मनीहरूले त्यो उद्देश्य पुरा गर्नको लागि आफ्ना गतिविधिहरू केन्द्रित गरेका छन् कि गरिरहेछन् भन्ने देखिरहेको जस्तो लाग्छ। किनभने यति धेरै भोलाटाइल लगातार गराइरहनु, यति धेरै अप्स गराइरहनु, यति धेरै डाउन गराइरहनुमा आम सामान्य साधारण लगानीकर्ता, स्क्याटर्ड लगानीकर्ताहरू जसको बजारमा उनीहरूको सानो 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 पुँजी उनीहरूको खासै रोल छैन हाम्रो बजारमा अहिले, उनीहरूले केही गर्न सकेका छैनन्, स्मार्ट मनीले नै बजारलाई चलाइरहेको छ भनेर बुझ्न सकिन्छ होला सर। र हामीले यो 2 हप्ता 3 हप्ताको बजारको लय हेर्ने हो भने, 4 हप्ताको लय हेर्ने हो भने पनि त्यसकारण अब यति बेला कसरी एक्जिट हुने कि यति बेला इन हुने कि यति बेला बजारमा बसिरहने, यसमा हामीले चोइस गरेका स्टकहरू र त्यो हामीले मार्केटमा अब बजारमा हामीले सबै खालको स्टक चुज गर्छौँ। कति बेला अब गेम्बलिङ टाइपको स्टक चुज गरेका हुन्छौँ, डिमान्ड एन्ड सप्लाईको भरमा प्राइस हाइक भएका स्टकहरू चुज गरेका हुन्छौँ भने त्यो स्टकलाई कसरी यति बेला ह्यान्डलिङ गर्ने, अथवा तपाईँसँग हरेक दृष्टिकोणले उपयुक्त धेरै भोलाटाइल नभएका स्टक छन् भने त्यसलाई कसरी ह्यान्डलिङ गर्ने, यी चिजहरूमा बढी ध्यान दियौँ भने तपाईँ हामी चाहिँ बजारसँग डराउनु पर्ने, बजारले हामीलाई प्यानिक गराउनु पर्ने अवस्थामा पुग्दैन होला र बजारसँग डराएर भागिहाल्नु पर्ने अवस्था चाहिँ हुँदैन होला। र त्यो चाहिँ प्रधान कुरा हो। यति बेला धेरै के हुन्छ भने सामान्यतया स्मार्ट मनीहरू जहिले पनि विनर हुन्छन् अनि साधारण लगानीकर्ताहरू लुजर हुने र साधारण लगानीकर्ताहरू ले आफ्नो डिसिजन चाहिँ राइट डिसिजन नगरिदिने, हतारमा डिसिजन गर्ने त्यो खालको बिहेभियर बढी देखिएको हुनाले त्यो बिहेभियर कन्ट्रोल गर्नको लागि यी पक्षहरूमा अलिकति ध्यान दिइदियो भने त्यहाँ थोरै मोनिटर हुन्छ होला। यतातिर बढी ध्यान दिनुपर्ने जरुरी छ कि जस्तो मैले आफ्नो व्यक्तिगत बुझाइ र अहिलेसम्मको यो 4 हप्ताको बजारलाई हेर्दाखेरि त्यो खालको देखिराखेको छ। यसमा थप साथीहरूको कुराहरू पनि सुनौँ र सबैका विचारहरू सुनौँ। विचारहरू नै हो हामीले राख्ने। त्यही विचारहरूबाट हामी सबै कुरालाई एनालाइसिस गऱ्यौँ भने थोरै राइट डिसिसन राइट तरिकाले गर्न सक्छौँ कि, र हाम्रो सेलेक्सनदेखि लिएर स्टक सर्टिङदेखि लिएर होइन, यी सबै कुरामा हाम्रो ध्यान पुग्छ कि भन्ने आशा गरौँ। प्रकाश सर पनि आउनुभएको रहेछ, प्रकाश सर पनि माथि आइदिनु भए हुन्थ्यो। र साथीहरूलाई एकचोटि म फेरि अनुरोध गर्छु, हामी यो साझा चौतारीमा आइपुग्नु भएको साथीहरूले एकचोटि तपाईँहरूले हाउसलाई एकचोटि फलो गर्ने कष्ट गरिदिनु होला, किनभने फेरि आज जसरी यहाँ आइपुग्नु भएको छ भोलि फेरि तपाईँ ठ्याक्कै यो हाम्रै रुम खोलेको बेलामा आइपुग्नको लागि सजिलो हुन्छ। तपाईँलाई नोटिफिकेसन पनि जान्छ होला सायद रुम खोलिसकेपछि, अनि हाउसको मेम्बरहरू बढ्दै जाँदा हामीलाई पनि धेरै खुसी लाग्छ, ओहो हाम्रो समूह ठुलै रहेछ है भनेर हामीलाई त्यो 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 मानवीय स्वभाव पनि हो है। यी सबै चिजले गर्दाखेरि एकचोटि मिल्छ भने थोरै स्क्रिनलाई माथि लगेर हाम्रो साझा चौतारीको हाउसलाई फलो गरिदिने काम चाहिँ यहाँले गरिदिनु भयो भने हामी धेरै धेरै आभारी हुने थियौँ। र आफूलाई लागेका कुराहरू राख्नको लागि, आफ्ना प्रश्नहरू राख्नको लागि, आफ्ना विचारहरू व्यक्त गर्नको लागि, कुनै सानातिना टेक्निकल कुराहरू छन् भने तिनीहरू पनि मजाले म्यासेजमा धेरै कुरा रेस्पोन्स नहुन सक्छ, म्यासेजमा लेखेका कुराहरू माथि आएर ह्यान्ड रेज गरेर आफ्नो कुरा राख्न पनि यहाँहरूलाई हामीले अनुरोध गर्छौँ, जसबाट तपाईँका ज्ञान विज्ञान, तपाईँका आफ्ना विचारहरू पनि तपाईँ हामीमा सेयर गर्नु भने हामी एक्लै होइन कि यत्रो पुरै कम्युनिटीमा सेयर हुन्छ। त्यो अवसरलाई पनि सदुपयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। र तल रहनुभएका साथीहरू, लामो अनुभव हुनु सँगाल्नुभएका साथीहरू पनि समय मिल्छ, तपाईँसँग त्यो सब सुविधा छ भने माथि आफै आइदिनु हुन र हामीले बोलाएको त बोलाइहाल्छौँ, कहिलेकाहीँ हामीले नदेखेका पनि हुन्छौँ, माथि आइदिनु हुन, नहिचकिचाइकन माथि आएर आफ्नो कुरा राखिदिनु हुन, तपाईँ हामी सबैलाई गाइड गर्नु हुन फेरि अनुरोध गर्छु। र मैले मेरो कुरा यहाँ अहिले एकछिन रोकेँ। प्रकाश सरको भाषामा भन्ने हो भने I stop it here now भनेर भन्नुपर्छ होला। हस्, धन्यवाद। जय हो सर आउनुभएको छ, शिव सर हुनुहुन्छ, बसन्त सर हुनुहुन्छ, कृपया यहाँहरू सबैको कुरा बिस्तारै सुन्दै गरौँ त ल।
रमेश सरले सुरु गर्नुभएको टपिक्सलाई ठिकै छ सर, राम्रो पनि छ। र त्यसको कन्टिन्यू जानको लागि मैले हाम्रो वन्डरफुल सरलाई लिनुपर्छ कि जस्तो लाग्यो सर।
हुन्छ हुन्छ, वन्डरफुल सर प्लिज।
हस्, नमस्कार सर। अब आजको बजारमा ठुलो चेन्ज चाहिँ आएन होइन, भल्युम पनि राइज भएन। त्यो एउटा एलआइसिएनले गर्दाखेरि लाइफ घटाएको जस्तो देखियो। अब फाइनेन्स त हाम्रो लिस्टमै छैन अहिलेलाई होइन, आशा गरेको सेक्टर त होइन नि त अहिले राइट now finance. त्यो हेर्दाखेरि सबैको गिरावट चाहिँ 1%देखि थोरै
वन्डरफुल त अलिक अलिक साह्रो बोल्दिनुहोस् है, आवाजै सुनिएन हजुर।
सुनेन, म त उसमा छु त हेडफोनमा, वायर्डमा। एनिवेज, सो भन्न खोजेको मेजर डाउनफल आएन। सो हाम्रो त्यो पहिलेकै एनालिसिस चाहिँ स्टिल भ्यालिड छ। तर अब नयाँ एनालिसिस भनेको चाहिँ अहिले हामी कुन लेभलमा छौँ भने यहाँबाट चाहिँ राइज आइसकेर होइन, ल बियरिस नै हुने हो भने पनि यहाँबाट राइज आउनुपर्छ, लाइक हेड एन्ड सोल्डर्स नै भ्यालिड गर्नुपर्ने हो भने यहीँबाट राइज आउनुपर्छ भन्नु खोजेको। भोलि अब फेरि रिस्की डे छ अनि आज फेरि एउटा न्युज आएको छ। सो धेरैवटा फ्याक्टर छ, हामीले चाहिँ अलिक ब्यालेन्स तरिकाले यो भन्नुपर्छ। मैले चाहिँ त्यो न्युज र भोलि बिहिबार चाहिँ एउटा सेलिङ डे हुने र त्यो न्युजले कसरी असर पर्छ भन्ने एनालिसिस चाहिँ, त्यो न्युज राम्रो भनेको चाहिँ हाम्रो लागि हो, लगानीकर्ताको लागि होइन, म्यानिपुलेटरको लागि मात्रै नराम्रो न्युज हो त्यो। अब अहिलेको यो मार्केट हामीले हेर्दाखेरि बिबिसी भनौँ कि होइन, जिएचएल भनौँ कि अस्ति एमएलबिएल भनौँ, त्यो सबै म्यानिपुलेटिभ स्क्रिप्टले मात्र एउटा होल्ड गर्न अलिकति भए पनि खोजाएको थियो, त्यो पनि सकेन होइन। सो हाम्रो पहिला पनि यो छलफल भएको थियो, यो न्युज राम्रो हो तर सर्ट टाइममा चाहिँ यसले मार्केटमा अलि नराम्रो असर दिन्छ कि भन्ने कुरो थियो। अब यस्तो पोइन्टमा छ कि यहाँबाट नराम्रो भइदियो भने चाहिँ फेरि लगानीकर्ता नै मार्केटबाट निस्किएर स्मार्ट मनी हेराहेरै हुने जस्तो देखिन्छ होइन। सो भोलिको मार्केट अब एकदमै झनै क्रुसल भयो। कसको यो माइक अन छ, एकचोटि माइक अफ गरिदिनु। भोलिको मार्केट क्रुसल किन भयो भन्दाखेरि अब जस्तै अर्को कुरा भनेको प्यारलल च्यानलको पनि कुरा गरेका थियौँ हामीले होइन। त्यो भनेको त्यही 2650तिर भन्ने कुरा पनि आएको थियो, अब अलिकति माथि पनि हुन सक्ने भयो। भोलिको मार्केट हेरेर मात्रै हाम्रो एनालिसिस चेन्ज हुनसक्छ होइन। अहिलेसम्म चाहिँ we are still in the same zone, यो हायर हाई हायर लोमै छ, लोवर लो बनाइसकेको छैन। अब भोलि बनायो भने भोलि बनाउने होइन, भोलि कि त सकियो भन्ने हुन्छ, भन्न खोजेको एटलिस्ट मिड टर्मसम्म बियरिस भन्ने हुन्छ कि त सर्ट टर्म बुलिस भन्ने हुन्छ भोलि होइन। सो त्यति मात्रै हेरेको छु मैले। अरू नेप्से हेर्दाखेरि त अब इन्डेक्सहरू राम्रो जोनमा छन्, अब हाइड्रो बाहेक होइन, त्यो सबैले रियलाइज गरिसक्यौँ होला, धेरै अगाडिदेखि हामीले छलफल गरेका थियौँ। अब ब्याङ्किङ पनि कस्तो रेसिस्ट गरिरहेछ, न बढ्न न घट्न, म्यासिभली घटेको पनि छैन। सो ब्याङ्किङ चाहिँ अब नघटोस्, नभए गाह्रो हुन्छ, हाइड्रो र ब्याङ्किङको सेलिङ पचाउन सक्दैन होइन। अहिले ब्याङ्किङसँगै अब अदर्समा पनि एउटा स्विङ आउने आश छ। अनि माइक्रो फाइनेन्स के अब अति भइसक्यो, अब पनि नबढे कहिले बढ्ने लेभलमा छ माइक्रो। सो माइक्रो हजुरको अनि ब्याङ्किङ अनि हजुरको अदर्सले चाहिँ स्योर धान्न सक्छन्, किनभने डेभलपमेन्ट ब्याङ्क त म्यानिपुलेट भइरहेछ, सेलिङ अझै आउन बाँकी छ, देखाएको छौँ हामीले। अब फाइनेन्सले राम्रो होइन चालामाला देखाएको छैन। अर्को राम्रो जोनमा भनेको होटल्स पनि छ बाई the way होइन, यस्तो मजाले रेसिस्ट गरिरहेछ। सो अघि भनेका केही सेक्टरहरूले होइन, तिन चारवटा सेक्टरले बुलिस सेन्टिमेन्ट मात्र क्रिएट गरिदियो भने हामीले भनेको जसरी एउटा बेच्ने अपर्च्युनिटी चाहिँ हुनसक्छ भनेर मैले पर्सनली लिएको छु। तपाईँहरूले कसरी लिनुहुन्छ त्यो चाहिँ ट्रेड वाइजली, तर अब राइज आउने आशा चाहिँ छ अहिलेको मार्केटमा, नो चेन्जेस हाम्रो एनालिसिसमा। हस्, thank you.
हुन्छ सर। यस पछाडि सरले राख्नुभएको कुराहरू सँगसँगै अरू थप आफ्नो राय राखिदिनु भन्नुको लागि मैले यहाँ ह्यान्जो ब्रोलाई पनि मैले अनुरोध गरेँ। ह्यान्जो ब्रोले कसरी हेरिरहनु भएको छ, अहिले राखिरहेको कुराहरूमा तपाईँको थप राय के छ?
सेवारो दाजुहरू नमस्ते। मेरो केही चेन्जेस छैन अहिलेसम्म केही चेन्जेस छैन। बजारलाई अझै पनि म माथि नै हेरिरहेको छु। अब यसो सानोतिनो कन्सलिडेसन त हुने नै भयो, जुन एउटा बजारमा पैसा बनाउने मौका थियो अझै पनि छ, तर समय अलिअलि लाग्ला होइन, तपाईँहरूले देखि नै राख्नु भएको छ। यति मात्र भन्छु कि तपाईँहरू यति बेला कुनै स्क्रिप्टमा हुनुहुन्छ, अलरेडी बाई गर्नुभएको छ भने किन म त्यो स्क्रिप्टमा छु होइन, किन होल्ड गरिरहेको छु र यसको टार्गेट कहाँ हो र किन हो भन्ने कुरा मात्रै थाहा भयो भने भयो कि। र अर्को कुरा यति हो, यति भयो भने म कसरी चाहिँ यो कुरालाई चाहिँ के भन्छ, यदि म लसमा गयो भने कति पर्सेन्ट चाहिँ म बेयर गर्न सक्छु, यति मात्रै थाहा हुनु पऱ्यो क्या। जसरी मेरो अहिलेको टार्गेट भनेको अब तपाईँहरूलाई हुन त नेप्से ट्रेड गर्न मिल्दैन, त्यही पनि फेरि भने 31-32 सयको छ होइन, त्यो किन छ भन्ने कुरा त मलाई क्लियरली थाहा छ नि त होइन। त्यो हुँदैन भने पनि कतिखेर हुँदैन भन्ने पनि मलाई क्लियरली थाहा भयो नि त होइन, मेरो लागि चाहिँ। त्यति थाहा भएपछि बजारमा बिचमा जेसुकै होस्, जति माथि जाओस् फेरि फर्केर आओस्, फर्केर आउने कुरालाई त म त अपर्च्युनिटीको रूपमा लिन्छु नि त, जबसम्म बजारमा कुनै एउटा चेन्जेस देख्दिनँ, मेजर चेन्जहरू। त्यति नै हो क्या। यो सानोतिनो टाइम फ्रेममा गएर अलिअलि के भन्छ स्विङहरू आउँदाखेरि बियरको स्विङहरू, किनभने हामी त यति बेला एक्सट्रिमली हायर टाइम फ्रेमको रेन्जमा ट्रेड नेप्से त ट्रेड भइरहेछ होइन। यो कुनै एउटा सानो के भन्छ डेली टाइम फ्रेममा बनिएको रेन्ज पनि होइन, मन्थली टाइम फ्रेमको कन्सलिडेसन रेन्ज हो र हामी अल टाइम हाईको छेउमा ट्रेड भइरहेछौँ। र यो चाहिँ अल टाइम हाईको छेउमा ट्रेड हुँदाखेरि तपाईँहरूलाई सधैँ भनेर आउँछ बजारको नेचर कस्तो हुन्छ भनेर, जहिले पनि कन्सलिडेटिभ या त एसेन्डिङ या त डिसेन्डिङ साइडवेज भन्दा पनि त्यो खालको हुन्छ क्या प्रायः जस्तो। र मोस्ट अफ the time चाहिँ यस्तो खालको बजारमा असेन्डिङ नेचर हुँदा या त कुनै एउटा कन्सलिडेसन आइदर त्यो इम्पल्सिभली रियाक्ट गरेर एकैचोटि त्यो जुन तरिकाले बढेको थियो त्यो होल नै कभर गर्नु पर्थ्यो होइन, ड्यामडुम झरेर, जस्तै अस्ति नैको त्यो जुन 2550 मुनि नै एकदमै स्ट्रङ क्लोजर दिनु पर्थ्यो हायर टाइम फ्रेममै होइन, तिनीहरू अलिकति नभएको कारणले गर्दाखेरि बजारमा अझै पनि यो जुन 31देखि 32 सयको जोनलाई चाहिँ मैले हेरिरहेको छु। अब यदि बजारमा अलिकति केही चेन्ज आउँछ भने चाहिँ आउँदो दिनहरूमा होइन, बजारमा मैले तपाईँलाई हिजो अस्ति पनि भनेँ होइन, बजारमा केही नयाँ चेन्ज आउँछ भने त्यो चाहिँ at least weekly to daily time फ्रेममा मलाई चाहिँ 2650 भन्दा तल क्लोज हुनु पर्यो होइन, तल क्लोज हुनु पर्यो र त्यो क्लोजिङ कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो क्यान्डलले चाहिँ त्यो चाहिँ एउटा मेजर त नभनौँ, जस्ट इन्टर्नलको एउटा डाइरेक्सनको चेन्ज चाहिँ इन्डिकेट गरिरहेछ भनेर म बुझ्छु मेरो लागि होइन। तर त्यही हो, अहिलेलाई चाहिँ खासै केही चेन्ज आएको छैन, अलिकति डिपर रिट्रेसमेन्ट आएकै हो होइन। ओभरअल खासै त्यस्तो केही नराम्रो बिग्रिसकेको छैन। एउटा कुरा के याद गर्नुपर्छ भने हामी स्टिल इन्टर्नल्ली ट्रेड भइरहेछौँ र इन्टर्नली ट्रेड हुँदै गर्दाखेरि एक्सटर्नलको टार्गेट एकैचोटि हामी डाइरेक्सन कता छौँ त्यही अनुसारले हेर्नुपर्छ होइन। हाम्रो डाइरेक्सन ओभरअल माथितिर छ बजारको होइन, मुनि छैन, डाइरेक्सन माथि छ। हायर टाइम फ्रेमको सबै डाइरेक्सनहरू सानोतिनो कन्सलिडेसन भए पनि overall higher highs and higher lows बनाउँदैछ होइन। त्यही हो इम्पोर्टेन्ट कुरा अहिलेलाई। Thank you.
सबै बजारलाई सबै क्षेत्रबाट हेर्दा हेर्दा हामीले सकारात्मक देख्छौँ। यी सकारात्मक क्षेत्र हेर्दा हेर्दा पनि भोलिको लागि सेभेनबाट लागू गर्न खोजेको अथवा नेप्सेले लागू गर्न खोजेको यो हाम्रो अन्तिम कारोबारको मूल्य कस्तो हुने हो भनेर हामी एउटा सबैमा जिज्ञासा पनि रहेको छ। अघि यो विषयमा सानो कुरा हाम्रो विनोद सरले राख्नु पनि भयो। तर हामी भोलिदेखि गणना कसरी गर्ने हो, यो कसरी हुने हो भन्ने कुरा हामी अझ पनि अन्यलमै रहेको छौँ र यसमा अलिकति केही थप जानकारी छ र अलिकति केही पाउनु भएको छ भने निर सरलाई केही यसको बारेमा जानकारी छ भने सरले राखिदिनु न सर। निर सरले बोल्न चाहनुभएन सर।
म राखिदिन्छु यसको लागि, अहिले मैले भनिसकेको छु, म राखिदिन्छु।
ठिक।
त्यो मैले न्युज पनि पढिसकेको छु, अस्ति आएको थियो गणना कसरी गर्ने भनेर। 2:45 पछिको 900 सेकेन्ड हुन्छ है, 15 मिनटमा 900 सेकेन्डभित्र जति एमाउन्टको ट्रान्ज्याक्सन हुन्छ पर स्टक, माने कि मानौ कि एउटा स्टक कम्पनीमा कुन लिउँला इक्जाम्पल लिँदाखेरि सबसे एनएफएसै लिउँला होइन, अहिलेसम्म इस्यु भएको एनएफएसको मानौ कि 15 मिनटभित्र 900 सेकेन्डभित्रमा ट्रान्ज्याक्सन भयो अरे 1 करोडको एमाउन्ट देखियो, 1 करोडको कित्ता कति त भनेको कति भन्ने कित्ता भन्दाखेरि ल 5000 कित्ता भयो अरे। यता एमाउन्ट छ, यता हामीसँग कित्ता छ। टोटली 900 सेकेन्डभित्रमा होइन, 15 मिनटभित्रमा जति भयो त्यो चाहिँ एमाउन्ट 1 करोड, यतातिर चाहिँ 5000 कित्ता। त्यो कित्ताले एमाउन्टलाई भाग गर्ने, कित्ताले एमाउन्टलाई भाग गरेपछि कति आउँछ त्यति नै त्यसको चाहिँ व्याक हुन्छ क्या, माने ऊ व्याक भन्नाले क्लोज आउट हुन्छ। त्यो सिम्पल छ, त्यही भनाइ आएको छ र जेनरली त्यही पनि हो। त्यसरी अन्तिममा चाहिँ तपाईँलाई मानौ कि 750 800 कुनै कम्पनीहरू क्लोज गर्छ भने डेफिनेटली त्यति स्थितिमा हुँदैन, त्यो तलै आउँछ, किनभने एमाउन्ट र त्यो गरेर एभरेज गर्दा त्यो तल आउँछ, 850 भन्दा तलै हुन्छ या 750 भन्दा तलै नै आउँछ। त्यो यो सर्किट लागेको छैन भने 2:45 भन्दा अघि लागेको छ भने त्यो कायम हुन्छ र ती 10-10% नै त्यो सप्लाई दिन्छ, 10% खाइरहेको छ, 10% खाइरहेको छ। यसको भ्यालु सुरुदेखि नै 10मा गएको हुनाले त्यो एमाउन्ट यसको चाहिँ मार्केट प्राइस त्यति नै हुन्छ। त सर्किट नलागिकन गएको छ भने त फ्लेक्सिबल भइरहेको छ, कुनै 750मा बिक्ला, कुनै 745मा बिक्ला, कुनै 710मा बिक्ला, कोही फेरि 780 छ 90मा बिक्ला आदि इत्यादि। 15 मिनटभित्रमा कारोबार एकदमै भोलाटाइल पनि हुनसक्छ त्यो बेला। सो फाइनली अन्तिम क्लोज आउट, एमाउन्ट जोड्यो, कित्ता जोड्यो, कति कित्ता, यति कित्ता, एमाउन्ट यति, ओके कित्ताले एमाउन्टलाई भाग गर्ने, जति आउँछ त्यति नै त्यसको चाहिँ एभरेज प्राइस हुन्छ। इभेन त्यो 750मा क्लोज भयो फाइनल ट्रान्ज्याक्सन 900 सेकेन्ड फाइनलमा अन्तिम सेकेन्डमा 750 क्लोज छ भने तर भाग गर्दाखेरि हुनसक्छ त्यो 725मा आउन सक्ला, 730मा आउन सक्ला, 740मा आउन, 750 भन्दा कम आउँछ। त्यस प्रकारको क्यालकुलेसन हुने हो भनेर चाहिँ अलरेडी एउटा न्युजमा आइसकेको थियो र त्यही पनि हो पनि, त्यसको एभरेज निकाल्ने तरिका पनि त्यही हो। एउटा कुनै कम्पनीले नाफा खान्छ भने दामासाहीमा बाँड्दा कसरी बाँडिन्छ? नाफालाई नम्बर अफ पार्टनरमा डिभाइड गर्न, भाग गर्ने हो, त्यति नै एक मान्छेको भाग आउँछ। इक्वालिटी गर्दा अब उसले आफ्नो सेयर अनुसारै गर्छ भने त बेग्लै हुन्छ होइन, फेरि इन्टु सेयर गर्नु पऱ्यो, पर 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 प्रफिट निकालेपछि गर्ने। तर यहाँ त्यस्तै हो, यहाँ दामासाही जसरी बाँडिन्छ त्यसरी नै त्यो एभरेज आउने। टोटल कारोबारको टोटल एमाउन्ट 900 सेकेन्डमा भएको र प्रोजेक्ट क्लोज आउट हुन्छ। इभन त्यहाँ 2.45मा जतिसुकै होस्, 2.45मा 750मा भयो, त्यसपछि चाहिँ 740, 730, 720, 60, 70, 80 गरेर चाहिँ भयो भने त 750, 2.45 750 भयो, त्योभन्दा मुनि पनि आउन सक्छ, त्यो पनि आउन सक्छ। त्यो कुरा पनि हामीले हेर्नुपर्छ। तर यदि त्यहाँ धेरै भोल्युम कारोबार भयो भने मात्रै नआउला, 750 भन्दा माथि नै बस्छ, किन 750 अलरेडी काम भइसकेको हुन्छ, त्योभन्दा माथि सायद नआउला, सायद होइन, सायद आउँदैन त्यो चाहिँ है, त्यो रङ भयो। 750 यदि 2.5 भइसकेपछि त्योभन्दा मुनि नझर्ला जस्तो लाग्छ मलाई चाहिँ, त्योभन्दा माथि नै बस्ला, किनभने त्यो एउटा कायम भइसकेको हुन्छ, त्योभन्दा माथिकोलाई मात्रै हिसाब हुन्छ। 2.35मा जे प्राइस एड्रेस भयो र त्योभन्दा माथि कारोबार जे हुन्छ 2.45मा आएको प्राइसभन्दा माथि नै त्यो क्लोज आउटहरू भेटिन्छन्, पछि तल आउँदैन।
ओके सर, भोलि कारोबार भइसकेपछि यसको गणना अझ हामीलाई सजिलो पनि लागेको छ। मैले समाचार हेर्दै थिएँ आज दिनमा समाचार हेर्दै जाँदाखेरि एउटा मेरो समाचारमाथि मेरो आँखा पुग्यो। विशेष गरी हामीले केही समय अगाडि ती विषयहरूमा छलफल पनि गरेका थियौँ र त्यो छलफललाई ठ्याक्कै पुष्टि गर्ने गरी आज एउटा समाचार प्रकाशित भएको रहेछ। मैले समाचारको आधारलाई भनेको कुनै यसमा मेरो चाहिँ कुनै त्यस्तो स्रोत चाहिँ छैन। नारायणी डेभलपमेन्ट ब्याङ्कमा खुलेआम सर्कुलर ट्रेडिङ भइरहेको छ भन्ने खालको एउटा समाचार आएको छ र नारायणी डेभलपमेन्ट ब्याङ्कमा यसरी सर्कुलर ट्रेडिङको विषयमा कुरा आउँदा आउँदै पनि हाम्रो न्यायिक निकायहरूबाट त्यस्तो कुनै पनि औपचारिक प्रतिक्रियाहरू नजनाएको कारणले गर्दाखेरि हाम्रो नेप्से पनि यसमा केही संलग्नता साथ अथवा उनीहरूले पनि मौन स्वीकृति दिएको हो कि भन्ने कुरा पनि लाग्यो। यो खालको हामीले यस्तो गरिरहेका छन् हाम्रो खेलाडीहरूले र खेलाडीहरूले यी खालका प्रवृत्तिहरू गरिरहेको र हामी लगानीकर्ताहरूलाई सोझा खालका लगानीकर्ताहरूलाई झुकिरहेका छन्, कोही समूह बनाएर गरिरहेका छन्, कोही कुनै माध्यमद्वारा मेनिपुलेट गरेर गरिरहेछन्, कोही अब तपाईँ खुलेआम टिकटकबाट एउटा ग्रुप वाइज गरेर गरिरहेछन् भनेर यो विभिन्न खालको बेला समयमा हामीले कुरा उठान पनि गरेका थियौँ र त्यसलाई नै पुष्टि हुने आधारमा आज जुन एउटा समाचार आयो त्यो समाचारले थप एउटा हामी लगानीकर्ताहरूलाई चाहिँ एउटा घचघचाउन मद्दत गरेको छ जस्तो मलाई लागेको छ र त्यही भएको हुनाले मैले यहाँनिर यो समाचारलाई एउटा पोइन्ट आउट पनि गरेँ मैले। यसै क्रममा आफ्नो कुराहरू राख्नको लागि हाम्रो फ्युचर सर लाई समय छ होला sir? Future sir?
Sir म अलिकति बिजी छु ल, म एकछिनमा बोल्छु।
Okay sir. मैले निर सरलाई अलिकति कुरा लिन चाहेको थिएँ। निर सर पनि बिजी नै हुनुहुन्छ सर?
के कुरा भन्नु त सर, के कुरा? Hello hello hello.
त्यही अघि हाम्रो विनोद सरले भन्नुभयो नि यो बिहिबारबाट चाहिँ हाम्रो अन्तिम कारोबारमा लागू हुने मूल्य को गणना अथवा यसले चाहिँ हामीलाई प्रत्यक्ष अप्रत्यक्ष प्रभाव कस्तो होला भन्ने विषय पनि रहेको रहेछ र आज कारोबार भइरहेको समग्र कारोबारलाई सरको सानो विवेचना।
होइन सर, अब कारोबार त अब यस्तै यस्तै छ सर, केही पनि छैन सर। अब जुन चाहिँ नि सरलाई एभरेजको कुरा गर्नुभयो होइन सर, एभरेज भन्नुभयो कि वेटेज भन्नुभयो, अब दुईवटा कुराहरू फरक फरक हो होइन सर। अब एभरेज ट्रेड प्राइस भनेको 15 मिनटको एभरेज ट्रेड प्राइस लिएर माथिसितको एड गर्ने कि सब्ट्र्याक्ट गर्ने भन्ने खालको कुराहरू हुनसक्छ होला के। त्यससितको कति डिफ्रेन्सेस भयो त्यसमा, यसको 15 मिनटको एभरेज ट्रेड प्राइस लिने भयो होइन, भोल्युमसित डिभाइडेड गरेर आउने भनेको एभरेज ट्रेड प्राइस भयो। र यो डिफ्रेन्सेस जति आउन सक्छ त्यसको बिचकोमा अनि क्यालकुलेट गर्ने हो कि होइन, अब वेटेज एभरेज भनेको फेरि अर्कै हो क्या। अब यो क्लियर भएको छैन। अनि त्यसले गर्दाखेरि अब वेटेज एभरेज भनेको चाहिँ नि अरूहरू नै हुन्छ, त्यसमा भोल्युम एसोसिएट हुँदैन, प्राइसकै वेटेज हुन्छ पर अब कति 5-5 मिनटको इन एभरेजमा वेटेज बनाउने हो कि होइन। र यदि भोल्युमसित आउने भयो भने एभरेज ट्रेड प्राइसको कुरा हुने भयो। अब यो कुरामा अहिले क्लियर भएको छैन सर। अब क्लियर नभएको कुरामा अब यसको यो प्राइसको कुराहरू गरिरहँदाखेरि धेरै कुराहरू जोडेर आउँछ कि हामीले लिन खोजिरहेको कसरी हो भन्ने कुरामा क्लियर भ्यू नभइरहेको भएर मैले चाहिँ नि त्यति धेरै बोल्न चाहेन सर। किन भन्दाखेरि एभरेज वेटेज एभरेज भनेको अर्कै हो र एभरेज ट्रेड प्राइस भनेको अर्कै हो, यो दुईवटा कुरा छुट्टा छुट्टै हो।
निर सर, यहाँ यसमा भारित औसत मूल्य भनेर भनेको छ है।
त्यसैले हजुर, भारी औसत मूल्य विथ प्राइस टु प्राइसको हो कि होइन, अब त्यसमा भोल्युमसित जोडेको के अरे मैले भने नि एभरेज ट्रेड प्राइस भनेर जुन चाहिँ एभरेज भनेपछि चाहिँ नि तपाईँले सबै भोल्युम काउन्ट गरेर डिभाइडेड बाई त्यो जतिमा कारोबार भएको छ त्योसँग निकाल्ने भयो टोटल ट्रान्जेक्सनको र भोल्युमसित डिभाइड गरेर, बुझ्नुभयो नि सर?
हजुर हजुर।
त्यस कारणले यो भनिएको हो के सर।
मैले चाहिँ यसलाई वेटेज
जस्तै एउटा कम्पनीको प्राइस चाहिँ ओपनिङ 1000मा भएको थियो, -10मा पुगिरहेछ त्यो, 900मा कारोबार भइराख्यो 2:45सम्म। अब 2:45बाट चाहिँ त्यसलाई ल 10% हानेर माथि लग्यो, 1100 पुऱ्याइयो भने अब त्यसको एभरेजिङ गर्दाखेरि त्यो ओपनिङ 2:45मा 900 थियो, 3 बजे 1100 पुग्यो भनेपछि त्यसको क्लोजिङ प्राइस 1000 हुन्छ कि हुँदैन भन्ने कुरो होइन त सर अहिले?
त्यसमा अब त्यो पहिलाको प्राइस 2:45 बजेको प्राइससित र यो लास्टको एभरेज ट्रेड प्राइस हो कि होइन, वेटेज भनेको पर 5 मिनट पछिको वेटेज बनाइरहेको हो कि होइन। अब हामीलाई 80 के अरे एभरेज ट्रेड प्राइस भन्यो भने 5 मिनट जतिको चाहिएन, एकैचोटि total number divided by total transaction जति भएको छ त्यसको प्राइससित एसोसिएट भएर हुने भयो। वेटेज भन्यो भने चाहिँ नि प्रत्येक 5-5 मिनट अथवा प्रत्येक 10-10 मिनट कति कति सेकेन्डमा ब्रेकआउट गरिरहेको हुन्छ त्यो सेकेन्ड पछिको अथवा प्रत्येक ट्रेड पछिको भनौँ न, अब कुरा गर्न खोजिरहेको हुन्छ प्रत्येक 5 मिनटमा हुनसक्छ होला सायद, त्यति होला सर।
यसमा सेयर नम्बर इन्क्लुड नगरिकन जस्ट प्राइसलाई मात्र लिन सकिने चान्स छ कि छैन?
हो हो, मैले अब कसरी आउँछ थाहा छैन सर, त्यसैले मैले भनेको कुरा अहिले त्यति धेरै क्लियर भइसकेको नभएर होइन, त्यो कुरामा एकदमै सही कुरा गर्नुभयो सर।
म यसमा एभरेज र वेटेजमा मैले बुझेको चाहिँ एभरेज कसरी हुन्छ भने जस्तै 4 घन्टा चाहिँ पुरै कारोबार भयो भने चाहिँ नम्बर अफ सेयरलाई टोटल एमाउन्टले भाग गर्दा त्यो चाहिँ एभरेज हुने। र वेटेजमा के छ भने एउटा निश्चित समय चाहिँ तोकिदिएको छ कि 2:45सम्म त्यहाँसम्म एउटा कुनै प्राइस हुन्छ भने मलाई लाग्दैन कि 2:45 जति कारोबारमा जति प्राइस एउटा कायम हुन्छ त्योभन्दा अब प्राइस बाँकी 15 मिनटमा घट्छ, त्यो घट्दैन, त्यो बढेर जान्छ। र जति त्यसपछि एभरेज कायम हुन्छ त्यो चाहिँ तपाईँको अब 750 मैले भने 750बाट नघटिकन नि त्यो 55 60 जे पनि भर्न सक्छ। तर एभरेजमा के हुन्छ भने 4 घन्टाको एउटा होल वान टाइम एउटा एक प्रकारको साइकल टाइमभित्र चाहिँ गरेको टोटल एमाउन्ट र चाहिँ लाई चाहिँ अब सेयरले भाग गरेर चाहिँ एउटा एभरेज आउने भयो भने यहाँ टाइमलाई डिभाइड गरेको छ 2:45सम्म एउटा टाइम र 15 मिनटको एउटा टाइम। त 2:45सम्म जे जस्तो प्राइस भएर आयो त्यो चाहिँ एउटा प्राइस भयो, जति बाँकी आयो त्यसपछि चाहिँ थप्ने प्राइस भएको छ।
विनोद सर, हजुरलाई म एकैछिन रोक्नु। जस्तै हजुरले 750 भन्दा तल जाँदैन भन्नुभयो, त्यो सम्भव छैन होइन। जस्तै 2:45मा 1000मा चलिरहेछ, 2:45मा 1000मा चलिरहेछ भने अब त्यतिखेर चाहिँ त्यो -10मा गयो भने त एभरेज प्राइस कति आउँछ त उसको? -5% हुन्छ लास्टमा क्लोजिङ हुँदाखेरि, त्यसको प्राइस आउने भयो नि।
2:45सम्म त एउटा जे प्राइस हुन्छ त्यो त ट्रेड भएर त्यो एक प्रकारको कायम हुन्छ। त्यसपछिको जुन प्राइस बन्छ होइन, जे ट्रेड हुन्छ अब त्यसपछि ट्रेड जे हुन्छ त्यसपछि त्यो चाहिँ प्राइस चाहिँ लाग्छ मलाई।
जस्तै त्यही त 2:45सम्म 1000मा कारोबार भइरहेको थियो, 3 बजे 900मा कारोबार भयो भने त त्यो 1000को प्राइस त हुँदैन नि त, पक्कै नै त्यहाँ 950 अथवा 1000 र 900को बिचमा आउने भयो नि त प्राइस त। मेरो आवाज त्यस्तो
सर हो, नमस्कार।
त्यसो भए त हजारभन्दा पनि हजार 1000भन्दा पनि तल पनि घटाउन पाउने भयो त्यसो भए त्यहाँ त।
नमस्कार।
किन नपाउनु सर? जस्तै किन नपाउनु? बजार भाउमा 2.45मा हजारमा सर यहाँ एकजना कसैको माइक अफ गर्नु त सर, यहाँ इको आयो। ओके, एउटा प्राइस 2.45मा हजारमा पुगेको छ। अब त्यो नेगेटिभ सर्किट लाग्यो 2.45मा पुगेर -10 भयो भने त्यो हजारको प्राइस त माथि त्यही कन्सट्यान्टमा हुने त कुरा भएन। त्यो पक्कै पनि 900 र हजारको बिचमा सर्टेन चेन्ज भएर आउने भयो कि हजार त हुने सम्भवै भएन। घट्दैन भन्नु त मूर्खता हो सर।
त्यही त सर, यसमा धेरै कन्फ्युजन हुनुपर्ने कुरा छैन जस्तो लाग्छ। म एउटा कुरा राखौँ है त, के छ सर बोल्दै हुनुहुन्थ्यो कि बिचमा डिस्टर्ब गरेँ कि?
होइन, यस्तो भयो क्या सर, अब हामी कुरामा के गरिरहेछौँ भन्दाखेरि हामीलाई लागेको कुरा गरिरहेछौँ क्या सर। अब कसरी चल्छ क्या, उहाँहरू सबैले भोल्युमसित जोडेर भोल्युम वेटेज एभरेज प्राइसको कुरा गर्नुभएको छ क्या sir.
लागेको त्यही
Volume weightage average price 15 minute, यहाँ त दुईवटा सिग्निफिकेन्ट चेन्ज छ क्या सर। अगाडि 15 मिनट अगाडिको एउटा रेट छ, त्यसपछिको लास्टमा एभरेज ट्रेड प्राइस राखेर दुइटाको फेरि त्यसपछिको दुइटा क्यालकुलेसन गर्ने भनेर सो बुझिरहेको जस्तो फिल भइरहेछ। तर वेटेज भनेको 15 मिनटको वेटेज छुट्टै हुनसक्छ क्या। अब नेप्सेमा लिँदाखेरि अथवा स्टकको कुरा गरिरहँदाखेरि नेप्सेमा चाहिँ इम्प्लिमेन्ट नहुने र नेप्सेमा के अरे स्टकमा मात्र इम्प्लिमेन्ट हुने, नेप्सेमा इम्प्लिमेन्ट नहुने हो कि, यो कुराहरू अलिक कन्फ्युजन छ सर होइन। किन भन्दाखेरि त्यसले बिलोङ्गेस गरिरहँदाखेरि ट्रेड भएको नेप्से त कुनै समय सर्लक्क लागेर जहिले पनि नेप्से त आज 15 मिनटभन्दा तल नै आउँछ, त्यो 45 मिनटभन्दा जहिले पनि नेप्से तल नै हुन्छ क्या सर, माथि जाँदैन सर। मैले भनेको कुरा बुझ्नुभयो नि होइन सर?
बुझ्यो सर, बुझ्यो। मैले केही कुरा राखौँ
15 मिनटकोले नेप्से 15 मिनट अगाडि जुन छ नि होइन, तपाईँले 1 वर्ष 2 वर्षपछि पनि प्र्याक्टिस हेर्नुभयो भने नेप्से माथि जाँदैन सर। किन एभरेज प्राइसले कुनै पनि वेटेज एभरेज प्राइसले नेप्सेको इन्डेक्सलाई माथि लैजाँदैन सर, जतिसुकै पनि, किन मल्टिपल भएर 2.45मा फाइनल टप हुन्छ, त्यसपछिको नेप्सेको कुरा गर्नुहुन्छ भने त्यो तलै आउँछ सर।
त्यो चाहिँ हो, त्यसले पुस गरे हुन्छ सुरुमा, जब क्लोज आउट हुन्छ त्यसले चाहिँ डाउन गरिहाल्छ।
ठिक छ सर। अब यसमा थोरै कन्फ्युजन के गर्नु भएन भने, कन्फ्युजन छ भने वेटेड एभरेज प्राइस भनेको नम्बर अफ सेयर त्यो टाइम फ्रेममा सेल भएको र त्यो प्राइस त्यति बेला त्यो दुईटा बिचको टोटल क्यालकुलेसन हुन्छ नम्बर अफ सेयर अनि प्राइसको प्रोपोर्सनेट उसमा डिभाइड भएर जुन प्राइस हुन्छ 15 मिनटमा त्यसलाई त्यो दिनको क्लोजिङ प्राइस भनेर राखिने भन्ने कुरा हो। यसमा कन्फ्युजन हुन जरुरी छैन जस्तो लाग्छ। त्यसको इम्प्याक्ट के पर्छ भन्ने कुरामा छलफल गरौँ, तर क्यालकुलेसनमा त त्यस्तो कन्फ्युजन छैन जस्तो लाग्छ। मैले त्यस्तो कन्फ्युजन बुझिनँ, तर त्यसको इम्प्याक्ट के हुन्छ त मार्केटमा, त्यसले के गर्छ भन्दाखेरि मार्केटलाई कसरी मोनिटर गर्छ। लास्ट आवरमा 200 किताले सेयर प्राइस तलमाथि हुने चिजलाई मात्रै त्यसले चाहिँ जस्टिफाई गर्दैन। मार्केट चाहिँ 15 मिनटभित्रको भोल्युमले र भोल्युमलाई पनि मार्केटको प्राइस डिटर्मिनेसनको आधार बनाउने त्यो गरियो भने बजारमा जुन खेलाडीले बेला बेलामा खेल्ने खेलहरू बन्द हुन्छ भन्ने त्यो एउटा एक खालको मान्यता सेटअप भएको कारणले